चाहे स्यालेरी सर्टिफिकेट बनाएर होस्, चाहे अन्य कुनै केही चिज गरेर होस्, त्यो हुन्छ क्या। त्यो भइसकेपछि लाइटमा आइसकेपछि मैले यो गल्ती मबाट भएको हो, ठिक छ, यो गल्तीको म चाहिँ भोगेर आउँछु भनेर टक्क भनेपछि सिद्धिन्थ्यो कि। होइन, एउटा झुट बोल्दा अर्को झुट,
तर राम्रो त हाम्रो, मलाई त राम्रो बनाउने नै ठिक लाग्यो, बरु त्यही ठिक छ, नभए टक्क बसो।
एउटा बोल्दा एउटा झुट, एउटा चिजलाई लुकाउँदा 100वटा झुट बोल्दा अर्को 100वटा झुट बोल्नुपर्छ। अनि त्यो झुटले गयो। अहिले फेरि अब चुप लाएर त्यो रविले पनि आउन चाहेको पनि थिएन होला जस्तो लाग्छ मलाई। अब त्यो त्यहाँ ठिकै थियो, त्यहाँ ढोका ठटाउन गयो ल।
कहाँ नहुने त्यो म प्रधानमन्त्री बन्छु भनेर ढुक्क भएर हाँसेको त फोटो देख्नु भएन जेलबाट निस्केपछि हात हल्ला, ओहो प्रधानमन्त्री
होइन, उसलाई जेलभित्र त के थाहा हो र? उसलाई त जेलभित्र थाहा थिएन क्या। यहाँ उसको वरिपरि बस्ने मान्छेले चाहिँ, उसको वरिपरि बस्ने मान्छेले उसलाई उकासेको हो कि।
बाहिर निस्केर थाहा पाइहाल्यो नि मान्छेहरू आन्दोलन, मान्छेहरू ट्याक्क लाएर ओहो रविजी हजुर त प्रधानमन्त्री भनेको त गमक्क फुलेर दुइटा हात फुलाएर आमा
हो, त्यही भएर बिग्रेको हो क्या। बालाई चाहिँ तपाईँले जे गरेको पनि ठिक छ ठिक छ भन्ने मान्छे भएर बिग्रेको होइन, त्यस्तै भएको हो कि।
बाफ्रे हात हल्लाएर फेरि त्यो हर्के कुलो फर्काए जस्तो देश फर्काउँछु भनेर आइहाल्यो नि। हर्के ए गजब दाजु, हर्के त के कोदालो, हर्के त
यो यस्तो हो क्या रवि, यस्तो हो क्या रविजीको,
कोदालो बोकेर टुई टुई आएको भए आमा देशै फर्काइदियो भनेर।
यो यस्तो हो क्या रविजीको चाहिँ त्यो के अरे खोलामा, धमिलो खोलामा चाहिँ माछा मार्न खोज्या हो क्या रविजीले।
म त के भन्छु भने रविका पनि, रविजीले भन्दा पनि रविजीका वरिपरिले चाहिँ, वरिपरिकाजीले चाहिँ मिलो खोलामा माछा मार्नलाई उकासेको हो क्या, त्यही भएर
त्यसलाई नबुझाउ है म।
त्यही त ठ्याक्कै त्यही हो क्या, त्यही हो।
बिग्रेको
अब माछा मरेन, अब
हो। त्यही एकदमै
होइन, यस्तो भयो हेर्नु, घटनाक्रम कस्तो हो भने अब बाहिर आतङ्क भयो, पुलिस ब्याकमा गयो, आर्मी आउने भन्ने भयो होइन।
फर्केर गयो के हो।
अनि पुलिसले के भन्यो भने हात खडा गरिदियो। अब हात खडा गर्दैछ पुलिस, रोडा लगेको पुलिसले मात्र हात खडा त गरेन नि, जेलभित्र पुलिसले नै हात खडा गरिदियो कि। अनि त्यसपछि उसलाई के भन्यो भने त घर गएर आइज, एक दुई दिन बस अनि फेरि त आइज भने कि सिधा कुरा
तर यत्रो स्थिति अब राजै ल्याइदिए ठिक हुन्थ्यो कि बरु है, यहाँ गनगन गनगन गर्नुभन्दा झुकियोस् भनेर
त्यसरी गएको छ।
यो लफडा हुन्छ सुनामजी। राजा ल्याउने, धर्म रूपान्तरण गर्ने, यी भनेको चिज छ नि सुनामजी, यी भनेको चिज पहिल्यै गर्नु हुँदैन थियो, गर्यो गल्ती भयो, गल्ती भइसकेपछि ओकालेको खानु जस्तो हो।
त्यसलाई चाहिँ सेरोमोनियल किङ बनाएर होइन भने त्यो संविधान यस्तो के यसलाई पुरै विघटन गरेर सुन्न
यसले चाहिँ विद्रोह ल्याउँछ क्या, विद्रोह ल्याउने चिज गर्नुपर्छ, गर्नुहुन्न भन्नु हुँदैन।
होइन, सेरोमोनियल किङ मात्र बनाउने होइन के, त्यसलाई राष्ट्रपतिको सिटमा ल्याएर राख्ने के त्यसलाई,
अनि उसले पहिल्यै क्लियर भनिसकेको छ त, म कुनै पनि हालतमा पुतली भएर के अरे राजा बस्दिनँ भनेर ज्ञानेन्द्रले क्लियर गरिसकेको छ कि त्यो सम्भवै छैन।
त्यो सम्भव नभए त चाहिँदैन हामीलाई त। त्यसलाई त्यहीँसम्म एकचोटि
ऊ आयो भने 47 सालको राजा आयो भने 47 सालको संविधान अनुसार आउने हो कि त्यो अनुसार। अनि त्यो त कुनै पनि हालतमा म चाहिँ सम्भव देख्दिनँ है अब अहिले, अब किनभने त्यो ल्याउनु पर्छ भन्नु हुँदैन, यसले धेरै असर गर्छ।
अब संविधानै, अब संविधान अब विघटन नहुने के नहुने, अब के गरे हो?
विद्रोह समाजमा ड्राइभर ल्याउनु विद्रोह आउँछ कि। अस्ति हर्क साम्पाङ तपाईँले कतिको याद गर्नुभयो, अस्ति हर्क साम्पाङ आएको बेलामा त्यो कमेन्टहरू, त्यहाँ लाइभमा आएका कमेन्टहरू पढ्नु त जातीय द्वन्द्व होला जस्तो भइसकेको थियो।
हर्के त हर्के र रविलाई मान्छेले रुचाएका छैनन्। हर्केलाई मान्छेले कसरी रुचाएका छन् भने हो त्यसले धरानमा चाहिँ काम गरेर देखाएको छ, त्यो ठिक छ। देश बनाउँछु भनेर त्यो कुदो कोदालो बोकेर आएर देश कुलो फर्काए जस्तो हो र देश फर्काउनु के सोचेर आयो होला?
धरानमा पनि सबभन्दा ठुलो समस्या पानी थियो, पानीको समस्या समाधान गरेको हो मान्नुपर्छ। फेरि हर्क जतिको इमान्दार, हर्क जतिको नेता चाहिँ छैन हेर्नुहोस्, तर ट्याक्टिस मिल्दैन क्या।
त्यो त गरेको, त्यसमा दुई मत छैन हो।
उतै पनि अब कतिवटा चाहिँ प्रशासनिकमा अल्झेको छ, हस्पिटलहरूको कुरामा अल्झेको छ, हस्पिटलहरूमा इस्युमा अल्झेको छ, धेरै चिजहरू पनि त्रुटिहरू धेरै देखिएको छ क्या।
त्यो भ्याउँदैन के, त्यो भ्याउँदैन। हर्केले देश हाँक्न सक्दैन के, देश हाँक्न सक्दैन। देश हाँक्ने र एउटा त्यो ठाउँ हाँक्नु फरक हो।
तर हेर्नु त्यस्तै मान्छे चाहिन्छ क्या यो गृह प्रशासनमा चाहिँ, त्यस्तै मान्छे, भिडो मान्छे चाहिन्छ हेर्नुहोस् एक कोरो। अनि चाहिँ यो सर्लक्क त्यो कमिसन घुसखोरी बन्द हुन्छ हेर्नुहोस्।
त्यस्तो होइन, हर्केले मिलाउन जान्दैन के, बालेन ठिक छ, बालेन नै ठिक छ।
के प्रधानमन्त्री त सकिँदैन, प्रधानमन्त्री त सक्दैन, अलि बेला भएको छैन।
प्रधानमन्त्री भनेको मैले प्रधानमन्त्री त्यसलाई हुँदैन कि।
अर्थमन्त्री आउनुभएछ, अर्थमन्त्री आउनुभएछ। ल, गृहमन्त्री के अरे अर्थमन्त्री आउनु
को रामेश्वर के अरे ऊ नै हो के अरे
मिस्टर खनाल
को आएको अर्थमन्त्री?
लास्टमा गएर प्रधान गुरुले म राजा दियो लगाइदिएँ। अब हो त, अब म खास फेरि म कुनै पार्टीको होइन, मलाई मनपर्ने बालेन हो, बालेनलाई प्रदेशकारी बनाएर त्यसलाई जिताउने नै हो, त्यसमा दुई मात्रै छैन, गर्ने नै हो।
कमेन्टमा कमेन्ट नपढ्नु। कुलमा छन्।
तपाईँको अब फेरि तपाईँको हेर्नु होला मुभमेन्टहरू नयाँ नयाँ मुभमेन्ट आउँदै गर्छन् होइन। यदि तपाईँको बिच बिचमा भएन भने तपाईँको झोलेहरू पनि सकिन्छन् देशबाट, अब झोले पनि सकिन्छन् बिस्तारै, थुत्दै थुत्दै एउटा एउटा गरेर पालै पालै थुत्छन् नाइके नाइकेलाई। समय आउँछ, सबैको समय आउँछ।
सरहरू, अब हुने चुनावमा चाहिँ विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने कि नपाउने, यस्तो व्यवस्था लागू गर्न सकिन्छ कि सकिँदैन?
यो 6 महिनामा त्यो सक्ला जस्तो त लाग्दैन है मलाई, तर चाह्यो भने त सक्छ पनि होला।
नपाउने
डिजिटल भोटिङ गर्यो भने त प्रत्येक एम्बेसीबाट के अरे एम्बेसीमा गएर बनाउने, जुन देश एम्बेसी छ त्यो देशमा गएर बनाउने गऱ्यो भने त केही नभए पनि 60%लाई त इन्भल्भ गराउन सकिन्छ जस्तो लाग्छ है।
सकिँदैन, जसले जे भने सक्यो।
तर गरी मान्छे त ज्यान बनाए, जसले ज्यान बनाए नि ती त मरुन्जेलसम्म पनि सपोर्ट गर्ने रे त, के हो?
त्यो सपोर्ट गरिहाल्छ नि, नुनको सोझो गरिहाल्छ नि।
अनि तपाईँको छोराछोरीको भविष्य नसोच्ने र मैले ज्यान बनाइहालेँ के हो त भनेर अनि जब मरुन्जेलसम्म अब उतै जाने भन्ने कुरो।
अनि पैसा भएपछि नेपालमै किन भविष्य देख्नु पर्यो त? तपाईँको कुनै नेता, कुनै ठुला हाई प्रोफाइलमा बसेका सरकारी कर्मचारीदेखि लिएर सबैको छोराछोरी बाहिरै छन्, अनि किन त्यो नेपालमै भविष्य खोज्नु पर्यो त? उनीहरूको भविष्यको लागि नेपालमा पैसा मात्रै खोजे के, भविष्य बाहिर छँदैछ, पैसा चाहिँ नेपालमा खोजे के
अलिकति तर पढे लेखेका मान्छे पनि त्यस्तै झोले चाहिँ किन हुन्छन् होला है?
छ झन् धेरै
किन होला?
नैतिक भ्रष्टाचार गर्नलाई त अनि पढे लेखेको हजुर, पढे नलेखेका मान्छेले कहाँबाट गर्नु?
लोभले हो त। अलिकति त एकचोटि ट्राई गरी, दुईचोटि यो पाँच पाँचचोटि सात सातचोटि जिताउँदा पनि अब त सकेन भनेर अलिकति होइन रहेछ, यो त ठिक होइन रहेछ, म गलत बाटोमा हिँडेको छु भने त त्यो हिँडिरहेको कुकुर पनि हिँडिरह्यो भने पाँचचोटि एउटै ठाउँमा हिँडिरह्यो भने त ओहो होइन रहेछ क्या भनेर फर्केर त अर्कोचोटि त त्यसले बुझ्छ होला हौ। अहिले पनि बुझ्दैनन् त ती झोलेहरू त।
बुझ्दैन क्या सोनामजी। तपाईँ सुन्नु न, यहाँ सुन्नु न सोनामजी, तपाईँको अगाडि 5जना मान्छे उभिएको छ, एउटा बोरा बोकेर उभिएको छ, एउटा धोती लगाएर उभिएको छ, एउटा सुट प्यान्ट र कोट लगाएर उभिएको छ भने तपाईँ नजिक जानु पर्यो भने सुट प्यान्ट र कोट लगाएको मान्छेको अगाडि नजिक जानुहुन्छ के? यथार्थ यही हो। माने पनि नमाने पनि त्यो हामीले चाहेर नचाहे पनि त्यो दिमागले त्यो हाम्रो मानसिकताले त्यहाँ दोहोऱ्याउँछ के। अनि पछि मैले गलत गरेँ भने एनालाइसिस होला, तर पहिला चाहिँ हाम्रो दिमागले त्यहाँ दोहोऱ्याउँछ क्या, त्यो ब्लडमा घुमेको चिज हो क्या। त्यही भएर पैसा भएको ठाउँ, पैसा भइसकेपछि राम्रो मान्छे, यो चेन्ज हुन धेरै समय लाग्छ। हेर्नुहोस्,
अहिले नयाँ अभियान सुरु गरेका छन् बिस्तारै, अब त्यसलाई अलिकति अझै जोडेर लैजाने भन्ने छ तपाईँको। अब चाहिँ जो चाहिँ आमा बुवा जो झोले छ नि, जुन पार्टीको झोले छ नि, आमा बुवा नै बोयकट गर्ने कुरो आइरहेको छ अब होइन। धेरै अब नबोलाइदिने, बिहेमा नि नबोलाइदिने अथवा भेटघाटै नगरिदिने, छुटेर बस्दिने भन्ने कुराहरू पनि उठिरहेको छन् सामाजिक सञ्जालमा बिस्तारै होइन। अझै तपाईँको यसलाई चाहिँ हाइपमा अझै त्यो लेभलको हाइप भइसकेको छ होइन। अब तपाईँको चाहिँ टिकटकले पनि धेरै कुरा कन्टेन्टहरू डिलिट गर्दै गइरहेको छ पछिल्लो समय होइन। अब बिस्तारै एउटा कुरा बिस्तारै अब तपाईँको सामाजिक सञ्जालमा फेरि एउटा भाइरल हुँदैछ, अब हुन्छ पनि पछि अलि पछि बोयकटै गरिदिने, अब आफन्तलाई पनि बोयकट गरिदिने, जो झोले देश अन्धभक्त छन् बोयकटै गरिदिने, फ्यामिलीबाट पनि बोयकट गरिदिने, सिधाइदिने, काम छैन त्यस्ता मान्छे तपाईँको चाहिँ अब हामीलाई काम लाग्दैन, आफन्त होस् या जोसुकै होस् बोयकटै गरिदिने हो। अब चल्दैन यसरी पाँच पाँचचोटि छ छचोटि तपाईँको एकै ठाउँमा भोट हाल्न कसरी सकेको हो?
होइन, त्यो अभियानले त राम्रो हुँदैन हो। त्यो अभियानले त तपाईँको सामाजिक विखण्डन गरिहाल्छ नि।
हाल्ने बोयकटै गरिदिने हो। बिस्तारै चेन्ज हुन्छ, बिस्तारै आउँछ। अब हेरियो त हामीले के के हेरियो, हजुरहरूले पनि हेर्नुभयो होइन, कतिचोटि भोट हाल्नुभयो होला एउटै मान्छेलाई, एउटै व्यक्तिलाई हाल्नुभयो
सामाजिक विखण्डन आउँछ नि त्यस्तो कुराहरूले त।
होइन। अब त्यो सिक्स बाउआमाले मायाले पनि गर्नु पर्यो, अब पार्टी छोडेर अब राम्रो असल व्यक्तिलाई दिनु पर्यो, हाम्रो भन्दा नि राम्रोलाई दिनु पर्यो क्या। अब भएन, अब त्यो परिवर्तन कसरी आउँछ त नि?
परिवर्तन आउनलाई जे सुकै भने पनि सोनामजी, परिवर्तन आउनुको लागि भ्रष्टाचारीहरूलाई कसरी अब यो अहिले आएको यो अन्तरिम सरकारले के गर्न सक्छ? केही गर्न सकेन भने एज it is हो। हेर्नुहोस्, यो आन्दोलन खेराइ गयो भनेर सम्झिन्छ।
होइन, फ्रान्समा त त्यो आइफेल टावरमै आगो लगाएर देखाएको छ नि त यार, के हो यस्तो यो?
अहिलेको थाहा छ हो,
एआई हो दाइ, एआई एआई हो, एआई एआई।
अँ, हो।
आइफिल टावरमा
AI generated video.
त हान्न दिँदैन होला आरबी सर, त्यहाँ त हान्दैन, तिमीहरूले बुझेको छन्।
तर त्यहाँ त्यो फलामको टावरमा आगो लाग्नु त नपर्ने हो, के त्यो देखा हो, त्यो नक्कली हो कि के हो?
अहिले फेरि विश्वभरि नै त्यस्तै छ त। अब कहाँ हो यो त लन्डनमा पनि त खत्रै भएछ त आरबी सर।
लन्डनमा पनि त्यो 1.5 लाखले उ गरे प्रहरीहरू थुप्रो घाइते भयो भनेर भनेको छ। आइफेल टावर त फलामको हो, आगो लाग्नु नपर्ने होइन र?
लन्डन तपाईँको अनि इन्डियातिर पनि तलतिर त इन्डियाबाट पनि सुरु भएछ त अलिअलि।
लाइटिङहरू प्रशस्त छ, लाइटिङमा त आगो लागिहाल्छ नि त।
इन्डिया, जापान, फ्रान्स, लन्डन जहाँ छ त अहिले त। तर यस्तो पनि हुँदो रहेछ है, एकै दिनमा यस्तो पनि हुँदो रहेछ है गौतम दाजु। चाह्यो भने त मान्छेलाई अति नै भएको थियो हुन त, फर्स्ट अति नै भएको थियो कि मान्छेलाई। यस्तो नि हुन्छ क्या,
कसैले सोचेको थिएन, त्यो खतरा चिज भयो क्या त्यो।
खतरै भयो क्या, खतरै भयो तपाईँको त्यो खतरा। के मलाई केही हुँदैन, म यहाँको दादा, म राजै हो भनेर त पैसा राख्ने घरमा गौतम दाजु। भुटानी शरणार्थी केस आउँदा पनि घरबाट पैसा, घरमै पैसा राखेन आँट हिम्मत राखेर बस्नु सक्नु भनेको त जो पाइ त्यही गर्न सक्छ। म राजै हुँ भनेर गरे हो नि, म भगवान् हो नेपालको भनेर बसेको हो नि। यसरी घरमा आनन्दले नभागिकन, घरबाट नभागिकन पैसामा सुतेर बसेका। आहा है,
अहिलेसम्म नेताले कुट्टै खाने भनेको कार्यकर्ताको हातबाट मात्रै हो कि। अनि कार्यकर्ता कति नै हुन्छन् मारेर कुट्नलाई। अनि अब यो फर्स्ट टाइम हो पब्लिकको भेटेको। अनि
कति मजाले हेर्नु न आन्दोलन देशमा मान्छे छोराछोरी
नभए कार्यकर्ताले त्यो कुट्नुभन्दा, कुट्टै खानुभन्दा एक सेकेन्ड अगाडिसम्म कार्यकर्तै हुन्छ, बरु त्यसपछि निकालिदेला। होइन भने चाहिँ कार्यकर्ता बाहेक अहिलेसम्म कसैले खानै सकेन, वरिपरि पस्नै सकेन।
नाति नातिनालाई मारेर गोली हानेर घरमा डलर लिएर आएर डलरमा मजाले डलर गद्दीमा सुत्न सक्ने है, नडराइकन। आहा है, म भए त त्यहाँ त्यसको झार्थेँ मैले, त्यहाँ त्यता जान पुगिनँ कि म त्यता पुगिनँ।
ल त्यो न त्यहाँ नपुगे पनि हरियो लुगा लाउने मान्छे देख्यो भने नमस्ते ठोकिहाल्नु है। त्यहाँ हरियो लुगा लाउनेले कुटिया छ धेरै।
त्यस्तो सक्ने यार, डलर डलर डलरमा सुत्न सक्ने यार आनन्दले, मान्छे मारेर अघिल्लो दिन तपाईँको बालबच्चा नाति नातिना मारेर है आनन्दले सुत्न सक्ने घरमा नभागिकन।
तर मान्छे साह्रै इनोसेन्ट पनि इनोसेन्ट कुरा सुन्नुभयो।
सुन्न, नडराएका के अझै नडराइकन आनन्दले।
कुकुर र तपाईँ र यो कुकुरमा के फरक छ भनेको केही फरक छैन, यसलाई पनि घाउ लागेको छ, मलाई पनि घाउ लागेको छ भने त अलि माया लागिरहन्थ्यो त्यो दाइले।
कुकुर त गेट बाहिरै थियो त अनि गौतम दाई गेट बाहिरै बिचरा मलाई माया लाग्यो त्यो कुकुरको।
त्यही त त्यो कुकुर लिएर रेस्क्यु गरेर लिएर गएको भनेर एउटा भिडियो आएको थियो। भोलिपल्ट फेरि अब अहिले आजको भिडियोमा फेरि गेट बाहिर देखिरहेको थियो, खै के हो?
यहाँ जे पनि आउँछ अब त्यो
होइन त त्यही भिडियो होला, अस्तिकै भिडियो तपाईँको आज हालेको होला कि।
होइन, गेट बाहिर थियो क्या आज चाहिँ, आज हालेको भिडियोमा।
उम्,
कुकुरले आफ्नै आमालाई छोडेर हिँड्छ नि यहाँ, के का कुकुर न सुकुर, कुकुर कुरा छोडिदिनु क्या यहाँ आफ्नै आमालाई।
होइन होइन, कुकुर मान्छेले मान्छे कुकुर जति इमान्दार मान्छे हुने भए के हुन्थ्यो र, फरक पर्थ्यो र? देख्नु भएन कहाँ छोड्छन्।
एकदम एकदम
त्यो तपाईँले कुन नेपालको कुन ठाउँमा त्यो हस्पिटल?
लास्ट हुन्छ हौ।
ललितपुर, ए ललितपुर भन्यो क्या? ललितपुरको त्यो अल्का हस्पिटल है, कुन हस्पिटलमा हो तपाईँको? त्यो 8 वर्षदेखि त्यो कुकुर एउटा आइरहेको छ अरे, त्यो मरेको अरे।
त्यही त हो, त्यो जति जहाँ लगे पनि बस्ने मान्दैन अरे के, रुन्छ अरे। अनि त्यही गेटमा
त्यो हाँचीको मुभी छ नि, हाँचीको हेर्नु सुन्नुभएको छ नि हाँचीको कुकुरको कहानी त त्यस्तै भएछ क्या त्यो अल्का हस्पिटलमा त, अल्कै भने जस्तो लाग्यो।
हो।
तर यस्तो हुँदा पनि डाई हेट अझै समर्थन गर्न सक्ने है। म त अचम्मै पर्छु, मान्छेहरू दङ्ग पर्छ। सोसियल मिडियामा हेऱ्यो है, हेर्दा हेर्दा के भन्छन् भनेको त एउटा एक थरी मान्छेले फेरि अब त्यो राजीव पाण्डेलाई गृहमन्त्री बनाइदिउँ भनेको छन्, 100जनाले फेरि कमेन्टमा हो हो भनेको छन् फेरि। मान्छेहरू यहाँ दङ्ग भएपछि खाएर के गर्छ कुन्नी होस् के हो छ।
तर यसपालि सहनशीलता देखाएको भनेको पुण्य गौतम र अर्को एउटा थियो नि, के अरे त्यो रुखमा चढेर बस्ने, त्यसको नाम के अरे?
पुनेले त अस्ति नै त्यो सर्ट भेटेपछि बोल्न छोडाएको छ नि त त्यसले।
मुकुन्द घिमिरे।
हो, यो दुइटाले चाहिँ म प्रधानमन्त्री हुनुपर्छ भनेर आएको छैन नि, तिनीहरूले चाहिँ देखाएको सहनशीलता।
होइन, त्यो पुणेले त सर्ट भेटेपछि त बोल्न छोडाएको छ नि त उसले त।
खै यतातिर पनि खासै देखिँदैन है त्यो मान्छे आजकल।
परिवर्तन गुरुले के धेरै बल गर्दै हुन्छ कमेन्टतिर आज। परिवर्तन गुरुलाई के भयो, सेरेलाई किन हानिस् भनेर चिन्ता हो कि के हो? मेरो भाउजूलाई छोयो भनेर रिस उठ्या हो कि उहाँलाई के हो?
परिवर्तन गुरुको आजकल डिपी मैले त चिज देख्दिनँ त यहाँ कतै पनि।
त्यो जेलसिङ हो कि उहाँको?
ए गुरु माथि आउनुहोस्।
उहाँलाई पनि पीडै छ त नि, पीडै छ, के गर्ने। तर होइन, अब धेरैजनाले त बुझिसकेको छन्। मेरै घरमा पनि तपाईँको अङ्कलहरूले होइन, अङ्कलहरूले कुनै पार्टीलाई फलो गर्नुहुन्थ्यो, अनि यसो यसो अङ्कल यसो गरेर हुँदैन, अब त अति भयो, अब हेर्नुहोस् त यतिचोटि गर्दा पनि अब हामीले त हाम्रो बारेमा पनि सोच्नुहोस्, भविष्यको बारेमा सोच्नुपर्छ होइन, अब हाम्रो फ्युचर छ, करियर हेर्नुपर्छ, बालबच्चा हुन्छ भनेपछि हो त नि भनेर आँखा, मेरो त आँखा खुल्यो भन्नुभयो। मेरो त आँखा खुलिस
ए बुढा सुध्रिँदैन भने अस्तिको पालि चुनावमा
मेरो मेरो आँखा खुल्यो, मेरो आँखा खुल्यो, धन्न बाबु ठिक गरिस्, ठिक गरिस् बाबु भने।
सब सिकाएर बालाई पठाएको, सब सिकाएर बालाई पठाएको, केमा भोट हाल्नुभयो त बा भनेर फर्केर आउँदाखेरि तैँले भनेको भनेको जस्तो गरेर हालेँ भनेर भन्नुभयो मलाई। अनि उतापट्टि काकाले सोद्धाखेरि हे मैले त केमा हाल्नु र सधैँ हलोमा हाले हो, हलोमै हालेँ भन्थ्यो। त्यस्तै हो कि
त्यस्तै हो, त्यस्तै। कोही त्यो किन के हुँदो रहेछन् कुन्नि?
को उठे पनि थाहा छैन, को उठे पनि थाहा छैन।
तपाईँको पोलिटिक्समा लागेको मान्छेले त आफ्नो श्रीमती र घर परिवार पनि छोड्न सक्छन् रे के, त्यतिसम्म हुन्छन् रे।
होइन पोलिटिक्समा पनि अब बुढा पोलिटिक्समा पनि लागेको छैन, केही पनि थाहा भनिहालेँ नि, त्यो हलोमा को उठे पनि थाहा छैन, तर पहिल्यैदेखि हलोमा हालेको अहिले पनि हलोमै हाल्ने हो भन्ने हो कि बुढा।
गौतम दाई, गौतम दाई, यो हलो भनेको चाहिँ के हो?
खै के राप्रपा भन्छन् क्या।
ए, म साँच्चीकै थाहा नभएर सोधेँ है, फेरि जिस्किया चाहिँ होइन।
तिमी मलाई थाहा छैन भन्छौ, अस्ति ब्लड डोनेसन लिन आउनु पर्दैन, जनबाबु बौद्धमा आऊ भनिकन गएको त छैन, के त आउँदैन त।
अब होइन, अब मैले यसो अलिकति तपाईँको विड कन्ज्युम गरेको थिएँ, अब त्यस्तो ब्लड त कहाँ दिनु मिल्यो त दाइ।
भाइलाई नै ब्लड लिनुपर्ने छ।
होइन भाइले ब्लड नदिए पनि दुई चारवटा जुस खाएर जान्छ केटो, आऊ भनेर भनेको त झन् आउँदै आएन।
अनि यो के छ त अब बाहिरबाट डोनेसनहरू आउने त्यस्तो के सुन्ने छ अहिलेसम्म, पैसा आउनेवाला के कुराहरू?
एउटा
अब कसले डोनेसन दिनु र भने
एउटा अर्को जिज्ञासा थियो होइन, थाहा हुने सरहरूले भनिदिनु होला।
कोही तपाईँको कोही बिजनेसम्यानहरूले अब म पैसा दिन्छु, देश सरकारलाई पैसा दिन्छु भनेर कोही आएको छ?
कहाँ आउँछ?
सरहरू, मेरो एउटा जिज्ञासा चाहिँ के हो भने अहिलेको यो अन्तरिम सरकारले चाहिँ अध्यादेश मार्फत केही संशोधन गर्न पाउँछ कि पाउँदैन चुनावी माहौलमा जाँदाखेरि?
अध्यादेश मार्फत के गर्ने? यही समिति गठन गरेर भ्रष्टाचारलाई कारवाही गर्ने बाहेक अरू के गर्नु पाउँछ र? अरू अब दायाँ बायाँ उसा चलाउन पाउँदैन, विधान चलाउन के अरे संविधान चलाउन पाउँदैन क्या अरे।
त्यही त, अध्यादेश गरेर राष्ट्रपतिले स्वीकृत गरिदियो भने पाउने होला। अब यो भोट हाल्न पाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पाउने, अरू अरू अब बाहिर विदेशमा बसेकाहरूले पनि भोट हाल्ने एउटा वातावरण बन्ने, अरू केही यस्ताहरू चाहिँ हुन्छ कि हुँदैन?
त्यो त सम्भव देख्दिनँ। माथिपट्टि के हो, माथिपट्टि त अनि माओवादी र के अरे माओवादी भन्दा काङ्ग्रेस, एमाले, माओवादीको नि होला, यी तिनटैको त छ। अनि त्यहाँबाट तिनीहरूले त स्वीकृति दिँदै दिँदैन। अनि संविधान चेन्जमा त आशै नगरे हुन्छ, तिनीहरूले दिँदैन। परिवर्तन दाइलाई थाहा हुन्थ्यो, बुढा माथि आउँदैनन्, पुरै रिसाएर बसिरहेछन्, मेरा दाई भाउजूको घर फुटाल्ने भनेर।
हुँदैन, आउँदैन।
हामीले फुटालेको छैन है त। आउनुभयो?
त्यो
खोइ त,
नसोध्नु।
खोइ
आउनु भएको छैन तलै।
परिवर्तन सर, म एक महिना जति चाहिँ मौन बसेर हेर्छु, त्यसपछि बोल्छु भन्नुभएको उहाँले।
होइन होइन दाइ, यो हामी यहाँ यो के हुन्छ, कस्तो हुन्छ, के गर्न पाउँछन्, के गर्न पाउँदैनन् भन्ने कुरा एकदम यहाँ हामीले केही पनि थाहा छैन। तपाईँ चाहिँ त्यस्तो भनेर उम्किन पाउनुहुन्न।
तर एउटा कुरो चाहिँ डिजिटल भोटिङ गऱ्यो भने चाहिँ पुरानोको अस्तित्व चाहिँ रहन्न।
माथि आउनु
अब यो टोलेको अब यही नेपालमा बाँकी भएको भनेको युवाको धेरै सङ्ख्या, ठुलो सङ्ख्या भनेको त्यही तपाईँको झोलेहरू अनि तपाईँको त्यो मारकाट गर्ने अब फरार भएका कैदीहरू होइन, उनीहरू उनीहरू छन्, उनीहरूले नै हो, उनीहरूले गर्ने हुन्छ।
थाहा पाएको चिज त भनिदिनु पर्यो, सिकाउनु पर्यो।
र तपाईँको चाहिँ यो के अरे डिजिटल फिजिकल गऱ्यो धाँधली चाहिँ काट्ने, पिट गर्ने, मारकाट गर्ने त जान्छ हेर्नुहोस्, त्यसरी जित्ने एक दुई ठाउँमा जित्लान्। त्यसरी डिजिटल भयो भने चाहिँ, डिजिटल भोटिङ भयो भने चाहिँ सकिन्छ हेर्नुहोस्।
ए डिजिटल भोटिङ सोटिङको कुरा छोडिदियोस् न भाइ, यहाँ दाइले सिधा च्यालेन्ज दिइसक्नुभयो। हामी बिना चुनाव गरेर देखाओ, म तिम्रो अगाडि उठबस गरेर माफी माग्न के माग्छु, नभए तिमी त्यसै गर, च्यालेन्ज भयो, नत्र किचकिच नगर भन्छन् बुढा। यहाँ माथि आउनु न, माथि यहाँ त्यो भोटिङ त भोट त अलिक धेरै लामो कुरा हो, यो संशोधनमा केही फरक गर्न पाउँदैन।
एकचोटि यहाँ भोट गराउनु त। ए आज यसो गरौँ, लन्सर माथि एउटा भोट राख्नु त ल। अब पुरानै म झोले हुँ होइन, अथवा नयाँलाई जिताउने हो पुरालाई जिताउने भनेर एउटा पोल राखौँ त, के न के राखौँ त माथि ल, हेरौँ त। यहाँ हामी कतिजना छौँ यहाँ, कतिजना छौँ यहाँ भन्ने त एउटा भोट गरौँ त। आज 260जना रहेछौँ होइन, हेरौँ त ल कसले कहाँ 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 भोट हाल्दो रहेछन्। म पुरानै, म झोले नै हो, म काङ्ग्रेस नेपाल माओवादीमै हाल्छु भन्ने एउटा राखौँ माथि। दोस्रो भोट चाहिँ होइन अब नयाँ टेस्ट गर्नुपर्छ भन्नेलाई एउटा राखौँ त, कस्तो हुँदो रहेछ, के निक्लिँदो रहेछ यहाँ।
यहाँ त कन्फर्म नयाँले जित्छ नि, चुनावको कुरा हो के। गरी चुनावमा यी मन्त्री बनेर आएको जति कुनै काठमाडौँबाट अथवा कुनै विकसित सहरबाट आउने कोही छ त छैन नि त। यिनीहरू त सबै गाउँतिर गएर थोरै
होइन नदेखिने बनाऊ न, भोट कहाँ गरे नदेखिने बनाऊ न, त्यो भयो भने चाहिँ ठिक हुन्छ क्या, त्यो भयो भने सबैले हाल्छन् क्या। नदेखिने बनाऊ न, कता भोट कसलाई हाल्यो भनेर गोप्य राखौँ न।
सबैजना गाउँ गाउँ गरेर जितेर आउँछन् यहाँ चाहिँ, अनि आफ्नो पावर र पार्टीको आफ्नो पदको अनुसार मन्त्री खाइदिन्छन् सिद्धिको।
अस्ति नै दुर्गेले राजा, म राजा ल्याउँछु भनेर त्यो म राजा बन्छु अथवा राजा ल्याउँछु भनेर त्यसले आन्दोलन नगरे भए त देशको लागि करप्सनको लागि त्यसले गरे भए त अस्ति नै फर्किसकेको रहेछ नि गौतम दाजु, अस्ति नै फर्किसकेको रहेछ के, बुझ्नु भएन? अस्ति पहिलेचोटि नै फर्किने रहेछ।
आशिका तामाङ भन्ने होइन, आशिका दिदी भन्ने हो आजदेखि। यहाँ चाहिँ के अरे नेपालको चाहिँ मदर टेरिसा, के अरे विश्वको मल्ले मदर टेरिसा भने जस्तै आशिका दिदी भन्ने हो। ठुलोले पनि सानोले पनि, 72 वर्षकोले पनि, 100 वर्षले पनि, उसले पनि आशिका दिदी विथ फुल रेस्पेक्ट।
मैले चाहिँ माने त्यो लेडीलाई माने, मासिका दिदी जिन्दाबाद है।
जसले जे भने पनि अब मन्त्री बन्न लायक छ छैन त्यो आफ्नो ठाउँमा छ होइन, तर तपाईँको चाहिँ समाजसेवा समाज काम कार्य हो कि होइन भने क्या, त्यो कुरा हामीले स्वीकार्न किन गाह्रो भइरहेको भने के, अवेरनेस प्रोग्राम त हो नि भने के, अवेरनेस गरेको छैन भने के, हामीले
आफूले नगर्ने अनि अरूले त गरेको देखेर डाँडा लाग्ने हो कि त्यो डाँडा नि रेस्पेक्ट नगर्ने।
अवेरनेस त गरेकै छ त होइन त।
यी बुढा माथि आएर लेख्नु पनि कडा कडा लेख्छन्, फेरि पढ्छ है।
आशिका तपाईँले अवेरनेस प्रोग्राम त गरेको हो नि, अवेरनेस प्रोग्राम त गरेकै हो नि, किन हामीले मान्न स्वीकार किन स्वीकारिरहेको छैनौँ हामीले?
यी बुढा
हजुर हजुर
सोनम भाइ, यी बुढा माथि आएर नि बोल्दैनन्, लेख्न चाहिँ कडा कडा लेख्छन्, फेरि पढ्नु पर्ने भयो त पढौँ।
होइन, पुरानासँग अनुभव धेरै छ। अब त्यही हो, अब पुरानै उतै अब उहाँको धेरै अनुभव, अझै अनुभव गर्ने त्यतातिर पुरानैसँग अनुभव गर्ने।
अनुभव त खतरा छ, इमान्दारिता भएन क्या, अनुभव मात्रै भयो, इमान्दारिता भएन।
इमान्दारी त किन छैन? हावा कुरा गर्ने हो तपाईँ, जहिले पनि काङ्ग्रेसमा भोट हाले होइन, के कुरा अरे हरूले हावा कुरा गर्ने, मार्ला नै मार्ला, मार्ला नै
नेता होइन, इमान्दारिता त यतिसम्म भेटियो नि सोनम भाइ, इमान्दारिता यतिसम्म भेटियो कि होइन, एकजना यहाँ हाम्रा टोलका एकजना छन्, उनले चाहिँ के भन्दै केसम्म भन्दै भने आन्दोलन गर्नेले बोराका बोरा नक्कली पैसा लगेर शेरबहादुर दाईको घर आगो लगाए पनि भन्दै हेर्नुहोस्।
मार्छन् मार्छन्। इमान्दारी त छन् नि तपाईँको सधैँ,
ओरिजिनल पैसा भएको भए त घरमा लुटेर घरमा लगिहाल्थे नि, नक्कली पैसा भएको भएर त्यहाँ जलाएका बाहिरबाट बोराका बोरा लगेर जलाए पनि भन्दै हेर्नुहोस्। अब सकिन्छ केही? फेरि धेरै उमेरका मान्छे पनि होइनन् हेर्नुहोस्, धेरै ठुला उमेरका मान्छे पनि होइनन् तिनी चाहिँ। अब हामीले दाइ दाइ भन्छौँ, त्यही 52 53, 52देखि 55 वर्षका मान्छे हुन्, 50देखि 55 वर्षका मान्छे,
पिटे जगल्टेले पिटे खाएको आज।
त्यतिसम्म भन्ने भ्याइन्छ। कसले
त्यसलाई त घिसार्नु पर्ने कि अझै घिसार्नु पर्ने नि त्यसलाई।
कसले
आज के त उहाँ त्यो तानेर छ त, त्यो त्यहाँ के आज मिटिङ थियो नि, रिपोर्टर्स मिटिङ,
ए त्यही त्यो हातमा पट्टी लाउने डाम्ना झोलेले
त्यो जगल्टेले त्यसलाई
आम्मामा मजा आयो नि, 100% सर्टिफाइड भएको म त
त्यो घोडा टेकेपछि छोडिदिएछन् कि, घोडा टेकेपछि अझै हान्नु पर्ने त्यसलाई। त्यसको बाजे
तर पत्रकारले कुटेको हो नि त्यहाँ हेर्नु त, त्यो झऱ्यो ज्याकेट लाउने डम डम हानेको।
झोलेलाई त यसरी हान्नुपर्छ कि, अब झोलेलाई यसरी तानेर हान्नुपर्छ, झोलेलाई
5 लाख कसरी भन्न सकेको? ए मरेकोलाई 5 लाख भए त हामी घाइतेलाई चाहिँ 7 लाख चाहिन्छ अरे, अझ त्यही हातले कुट्दैछ फेरि मान्छे।
पनि आफ्नो बालबच्चालाई हेरेर अलिकति मन त किटिक्क कटक्क खान्छ यार, खाना त जसको नि खान्छ कि, अझै पनि कस्तो पर्छ अलिकति पनि सोच नआउने कि है। तपाईँको पहिला सुरु तपाईँको दुईटा तपाईँको कम्युनिस्ट पार्टी, दुईटा कम्युनिस्ट पार्टी मिले, अनि अर्कोलाई सत्ता दिने बेलामा, अर्कोलाई सत्ता दिने बेलामा त्यहाँ रणनीति खेले, त्यो अनि त्यो सत्ता लिएर फेरि अर्को मान्छे आए।
ल मैले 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 एउटा सुन्नु न, सुन्नु, म एउटा बताइदिन, म एउटा बताइदिन आएँ के।
यता र उता यता पाँचजना
म एउटा बधाई दिन मात्रै आएको छु कि पख न।
पाँचवटा त्यहाँ दल मिलेर चुनाव लड्ने, म त अझै बोल्न यस्तो नि हुँदो रहेछ। त्यो भोट दिने हात त, त्यो भोट दिने त्यो पुरानो त्यही जसले काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने हात त सिलौटोमा राखेर थिच्नु नि बरु खाचा खाचा गरेर।
नेपालबाट सिकेर होइन, केटाहरूले फ्रान्समा पनि नेपालको सिकेर आइफेल टावरमै आगो लाउनु भ्याएछ।
यो कुरै छिरेको छेटेर भन्नु पर्दैन,
हो कि होइन? मैले हेरेको त आइफेल फ्रान्स सिचुएसन भनेर।
यो होइन, यो त होइन जस्तो लाग्यो मलाई पनि।
खुल्ला खुल्ला भन्यो हुन्छ।
मैले नि हेरेको थिएँ न्युज, यो आइफल टावरको त होइन जस्तो छ।
एआई जेनेरेटेड भिडियो होला कि।
मलाई पनि त्यस्तै लाग्यो।
हो भने त साह्रै राम्रो नेपालबाट।
अहिले तपाईँको मार्केटमा त्यही छ है।
त्यही भने मैले नि हेरेँ दुई तिन साइडबाट, तर होइन है त्यो आइफल टावरको मैले चाहिँ देखिनँ है। गाह्रो छ अब 10 वर्षपछि त मान्छे बोले हो कि को बोले थाहा पनि हुँदैन अब।
ल माथि चाहिँ भोट आइसकेको छ, नागरिक नेपाली नागरिकले भोट गरौँ त ल।
नगर्दा हुँदैन।
उमेर पुगेकोले गर्ने हो युवराज भाइ, उमेर पुगे 18 भन्दा माथि, 18 भन्दा माथि,
त्यही अनि के म 18 भन्दा सानो छु होला र यार त।
18 भन्दा माथि, 60 भन्दा कमैले गरेको राम्रो।
ल गफ गरौँ न, गफ गरौँ हामीले। रमिता हाम्रो कमल दाईलाई रोक्यौँ। रमिता दाई, कमल दाई, ल कन्टिन्यू गर्नु न दाई।
म त सोनाम गुरुको सुन्न आएको, म बोल्न मिल्दैन सोनाम गुरु बाटामा।
ल 20 भोट चाहिँ आएछ। अब सबैजना अब पुरानो पार्टीलाई दिन्छु भने तिनजना त आएछन्, एउटा कमल सरको, एउटा परिवर्तन गुरुको, अर्को चाहिँ कसको हो कुन, दुईटाको त भोट देखेँ मैले। ल मतदान चाहिँ गोप्य नै हुने कुरो रहेछ, माथि मैले हेरेँ मतदान गोप्य हुन्छ है। ल
ए विदेशीलाई पनि खोलेका हुन् कि क्या हो? कति धेरै झरेको भोट त।
होइन, विदेशी
I mean विदेशमा बस्ने नेपालीले पनि भोट दिन पाए क्या? हेर्नु त त्यो कति धेरै भोट झरेको।
विदेशमा नेपालीले पाए, नेपालीले पाए, के अरे उताको पासपोर्ट लिने मान्छेले पाएनन्, उताको नागरिक लिने मान्छेले पाएनन्, उता नागरिकता लिनु भएन
यति हुँदा पनि पुरानो पार्टीलाई भन्ने पनि छन् कि फेरि मान्छेहरू, अचम्म लाग्छ।
छन् त त्यो तिनीहरू भनेको अब त्यो सिलौटोमा राखेर
पर्छ त, हुनै पर्छ त कस्तो।
भाटभटेनीमा भित्र भाटभटेनीमा पछि त्यो जेन्जीले गरेको भनेर तपाईँ देखाउनलाई छिर्ने खालको यो पुरानो झोले हुन् क्या। यो जेन्जीले गर्यो भनेर तपाईँको यो सिंहदरबार जलाउने, तपाईँको त्यो सर्वोच्च अदालत जलाउने, त्यो गर्ने चाहिँ यो पुरानै झोलेहरू हुन्, तिनीहरू हुन्,
पुरानै पुरानै पार्टीका झोले छन्, ठेक्का पट्टा सबै पुरै गर्ने
तिनीहरू हुन्, तिनीहरू हुन्। अब यहाँ टोल
PSG
ठेक्का पट्टा।
टोल टोलमा टोलमा TL के अरे टोल टोलमा आफ्नो गाउँ टोलमा बसेर दुई चारजना मान्छे कुटेर क्रसरको काम गर्ने, सिमेन्टी बेच्ने, थर्काउने, ठेक्कापट्टा गर्ने ज्यान त्यसरी बनाएका छन् होइन, ठेक्कापट्टा गर्ने ज्यान बनाएका छन्।
goal, PSG goal.
तिनीहरूले त अलिक सब साथ दिन्छन् नि अलिअलि त।
इन्डिया र पाकिस्तानको पनि म्याच रहेछ आज।
इन्डियाले हार्छ आज, स्योर हार्छ इन्डियाले। इन्डिया र बङ्गलादेशको क्रिकेट म्याच चलिरहेछ, नेपालले जित्छ बिचमा आएर।
के चेक गरेर जित्छ।
कतिजना हो र यो रुममा मान्छे? 200 भोट झरिसकेको छ, 200को भोट आइसकेको छ त।
विषय छ त के भन्नुहुन्छ?
रिजल्ट हेर्नु, रिजल्ट कति यो रुममा कतिजना हो र मान्छे?
75 75 जना छ है त टोटल भोट 75 75 छ त नि।
पर्सेन्ट होइन, पर्सेन्ट हेर्नु कति भोट गरेपछि देखिन्छ क्या त्यो कतिले गर्यो रिजल्ट चाहिँ भोट गरेपछि देख्न मिल्ने रहेछ।
मैले नि गरेको छु, मैले पुरानोलाई भोट गर्नुपर्छ भनेर गरेको छु दाइ।
ब।
पुरानो पार्टीलाई दिने भनेर भोट गरेको। अलि भोट हो दाइ, अब यो हेरौँ न, फेरि चेन्ज गर्न नि मिलिहाल्छ होइन।
पार्टीलाई भन्ने 18 जना रहेछन् यार अझै नि हेत्तेरी।
नलेज चाहिँ त्यसमा म नै पर्छु है, केही नभन्नु है। सक्छ दाइ, त्यो चेन्ज गर्न मिल्छ होला नि दाइ।
मासु भात खान पाइन्छ, पुरानोलाई त गर्नु पर्यो कि नि। मासु भात चुनावको दिन टन्न बियर सियर जे खाने फेरि हुन्छ।
सबै खाने अनि लास्टमा भोट चाहिँ उता दिने के, बुझ्नु भएन?
रवि लामिछाने 9 महिनापछि के पाउने भन्दै हाल रुम चलाएर छन् फेरि।
पाउँछन् नि अब के गर्ने, दुई चार दिन बसेका बिसायो नि, अलिअलि भारी बिसायो,
9 महिनापछि बुझ्नु न मिलाएर यार दाइ, 9 महिनापछि के पाउँछन् बुझ्नु न यार, मिलाएर बुझ्नुपर्छ कि।
अलिअलि भारी बिसाएका, अलिअलि भारी त धेरैले बिसायो होला नि त्यत्रो सत्र समयसम्म बसेका।
200 पुगेको ल नि त, 85 देखियो त, 85 जनाले भोट गरे होइन।
भोट गरेपछि देखिन्छ त्यहाँ, हेर्नु न रिजल्टमा गएर हेर्नु। 213 जनाको भोट झरिसकेको खसिरहेको छ। कतिजना हुनुहुन्छ रुममा? कतिजना छौँ हामी? 264 जनामा 213 जनाको भोट खसिरहेको रहेछ। कति एक्टिभ हुनुहुँदो रहेछ यार जम्मैजना। 214, 16, बा
झोले जोइन रुम रे भनेर आयो त यहाँ त को झोले हो भनेर भर्खरै माथि त्यही देखायो त, नामै झोले लगाएर आएछ कुन चाहिँ यार। यस्तो नि हुँदो रहेछ।
के भस्मासुरले वरदान पाए जस्तो जो पायो त्यसैको टाउकोमा हात राख्न थाले। केही समय ओझेल परेको हो।
दह्रो अघि नै भने त खतरा डाइलग हाने बुढाले म पढ्दिनँ भनेर नपढेको तपाईँले पढ्नुभयो।
के मैले त राम्रोसँग बुझिनँ,
नपढ्नु नपढ्नु, यी बुढाले के माथि आएर भन्नु पर्यो, यो पढेर नसुनाउने हामी।
पढ्न मात्र आयो बुझ्न आएन क्या।
मनमा होइन, कडै डाइलेक्ट त कडै छ हेर्नुहोस् होइन, तर नभन्नु नपढ्नु।
ओके, मलाई भन्नुभएको। ओके लर्न टु अर्न सुन्नुहोस् अथवा सुन भनौँ न, दाइ हो भाइ हो म। लर्न टु अर्न यता सुन, मैले के भन्न खोजेको उहाँ है, यो उहाँले बोल्नुभएको लर्न टु अर्न यहाँ सुन, म के भन्छु भने भस्मासुरहरूले वरदान पाए जस्तो जो पाए त्यसकै टाउकोमा हात राख्न थाले। केही समय ओझेल परेको हो। भस्मासुर भस्म भएपछि सबै ठिक हुन्छ। रातो खसीको मासु खाम पहिले, त्यसपछि भनेपछि भस्मासुरहरूले वरदान पाए जस्तो सोनाम भाइहरू अहिले चाहिँ भस्मासुर बनेर जसको पाए त्यसको टाउकोमा हात राख्न थाले। मैले बुझ्नु पऱ्यो नि त, मैले क्लियर के हो कुरो भनेर म बुझ्दैछु है।
अनि सब यो चौकी नै सानो हुने भयो त, सब पक्राउ पर्ने भयो यो।
अब
भनेपछि लर्न टु अनुसार पनि पुरानै दल ठिक छन् भन्नेतिर हो।
होइन होइन, त्यो चिजको भावमा बुझ्न खोज्दैछु।
त्यो नयाँ होइन होइन, एउटा कुरो भनिदिनुहोस् त, होला नयाँ नयाँ आउनुपर्छ भन्नेमा हुनुहुन्छ कि पुरानै दल ठिक छ भन्नेमा हुनुहुन्छ?
के अरे मतदान गोप्य राखिएको छ। मैले अन्तबाट क्रिएट गरेर अर्कै ठाउँबाट क्रिएट गरेर यो स्ट्र पोलको राखेको, त्यहीँबाट देखिने ठाउँमा भएको भए त म क्लब हाउसकै स्ट्र पोल राखी त्यो मत पोल राखिदिइहाल्थेँ नि। गोप्य होस्।
पछि यहाँ नाम हेर्न मिल्दैन नि नाम हजुरले?
होइन, अब मैले हेर्न मिल्छ
हजुर।
क्रिएट गरेकोले, अब त तपाईँको गोप्य रहन्छ।
गाई काटेर खान पाउँछ भनेका हुन् घरको पहिला।
अब चमेरादेखि लिएर तपाईँको साँपदेखि लिएर मान्छेले के के खाइसक्यो, अब तपाईँ त्यसमै नबस्नु। अब खानु चाहिँ हुँदैन त्यो, तपाईँ त्यो हाम्रो उयसले दिँदैन धर्मले होइन, खानु चाहिँ हुँदैन। नेसनल एनिमलमा पर्छ।
जेनजी भाइ के भन्दैछ?
तर अब होइन, केही भने दाइ त्यस्तो।
नेपालमा गाई खाना पाउनुपर्छ भन्दै सर्वोच्चमा रिट हाल्ने व्यक्ति पनि मन्त्री बनाउने लिस्टमा परेको सुनियो। प्रधानमन्त्रीज्यू, मन्त्रीहरू नियुक्ति गर्दा यो कुरा कन्फर्म भएर मात्र गर्नुहोला। यदि त्यस्तो अनर्थ हुन पुग्यो भने मुलुकले ज्यादै दुःख पाउनु दुःखद दुर्भाग्यपूर्ण अवस्था भोग्नुपर्ने हुन सक्छ भनेर चाहिँ भीम उपाध्यायजीको फेसबुक पोस्टबाट भनेर काजीजीले लेख्नुभएछ, हेर्नुहोस्।
अब पहिले को कस्तो थियो भन्दाखेरि पनि अब नेतृत्व को आएर कसले नेतृत्व गरेर उनको नेतृत्वमा सम्हाल्ने कुरा कसले कसरी गर्छन् भन्ने कुरामा जान्छ काजी ब्रदर। अब भोलिको दिनमा अब गगन थापा, विश्व प्रकाश यिनीहरूलाई चाहिँ छुनै दिनु हुँदैन भन्नु होइन। अब नेतृत्व गर्ने मान्छेले यिनीहरूलाई म डोरेर बाँधेर पाता कसेर पनि ठिक ठाउँमा ल्याउँछु भन्ने खालका व्यक्ति आएर नेतृत्वमा आयो भनेदेखि हेर्नुहोस्, हिजो गाई काटेर खानुपर्छ भन्नेलाई मनस्थिति चेन्ज गरेर होइन, हामी अब त्यो भूमिमा होइन, त्यो धरतीमा हामी छौँ, त्यो चिज गलत थियो भन्ने खालको उहाँलाई चाहिँ चेन्ज परिवर्तन गराएर पनि त अगाडि बढाउन सक्ने खालको नेतृत्व भयो भने त्यसलाई उ गर्नु हुँदैन।
अनि यो काजी साहबलाई चाहिँ यो राजसभाको झोले भनेर भने साथीहरूले होइन, यो चाहिँ खास कुरो के प्रश्न पार्नु पर्यो। काजीजी माथि आउनुहोस्, प्रश्न पार्नुहोस् होइन।
काजीजी हुनुहुन्न मन्जिलजी, काजीजीले त भन्नुभयो त रासोपा रहोस् नरहोस्, यदि मैले मेरो जीवनमा मैले मत हाल्न पाउँछु, भोट हाल्न पाउँछु भने म एक्लै भोट हाल्नु पर्यो, यदि एकजना मात्रै म यो देशमा रहेँ भने मेरो भोट चाहिँ रासोपा, म रासोपामै हुन्छु र मैले रासोपा घन्टीमै भोट हाल्छु भनेर नि।
यसो भन्दै थिए बुढाले, लास्टको दुई भोट एउटा रविको एउटा मेरो हुन्छ भने।
होइन होइन, त्यो आज
भनेपछि त्यहाँ अब त झोल भन्नुहोस्, सुटकेसे भन्नुहोस्, के अरे सन्दुक के भन्छ नि भन्नुहोस्।
मैले भने होइन, मैले त अरूले भनेको कुरा सुनेको सोधे हो कि लन्जी कहाँ मैले भन्छु त नि, म कसैलाई केही भन्दैन है।
होइन, त्यो आज त्यहाँ जगलले के त्यो रातो टी सर्ट लाउनेले नमिठो भेटेछ, त्यसले कुटपिटको उसमा मुद्दा हाल्न पर्यो कि मलाई म माथि साङ्घातिक आक्रमण भयो भनेर त्यो त्यस्तो गर्नु हुँदैन थियो, त्यो हातपात गर्नु हुँदैन थियो।
अरू कुरा अरूले भनेको कुरा चाहिँ सुनाइदिने हो क्या मैले।
त्यो चाहिँ गल्ती गरे है केटाहरूले, त्यसरी हात हाल्नु
कसको कुरा हो फेरि यो?
केटाहरूले होइन, पसिना अलिक बढी नै भइरहेको थियो, थर्काउँदै थियो, दिएछन् गर्न ठिक्क गरेछ।
त्यहाँ रातो टी सर्ट लाएर जगल टेकी गरेछ नि त। अनि यो राज्यमा कानुन छैन, त्यसरी कानुन बेच्न पाइन्छ?
कानुन छ राज्यमा, कानुन छ, कानुन छ भन्दै गर्दाखेरि जे पनि गर्न पाइन्छ त। त्यो अस्ति आन्दोलनको दिन, आन्दोलनको भोलिपल्ट पनि हेर्नु नि, त्यो मान्छे थर्काउँदै थियो, उसले थर्काइन्जेल उसको मुख धेरै चल्यो, बल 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 धेरै हुने ठाउँमा पुगेपछि सामु
दिनुपर्छ, दिनु चाहिँ पर्छ है, दिनु चाहिँ छोड्नु हुँदैन गौतमजी।
यस्तो मार्ने काट्ने च्याटमा नलेख्नुहोस् है, तपाईँहरूलाई पनि पर्नु होला।
त्यो अस्तिदेखि नै उसको एक्टिभिटी नै एकदमै क्या, त्यो यसो सोसियल मिडियामा त्यो क्लिप्सहरू देख्दा पनि झनक्क रिस उठ्ने क्या।
घाइते नभइकन घाइते भनेर नक्कली नक्कली ब्यान्डेज बाँधेर आएर पुरा पछि त पिटे।
त्यही त, अनि त्यही दिन हेर्नु न, मेरो हातमा गोली लागेको छ, मैले 7 लाख पाउनुपर्छ भन्ने टाउकोमा हानेकोले आज पनि त्यही हातले कुट्न खोज्दै थियो त।
अनि आज भेटेको त्यसले चाहिँ
ए भनेपछि त्यो
अनि आज 10
घाइते भनेको
भेट्न त भेट्नु, अझै राम्रोसँग भेट्न के कपाल कपाल।
त्यो घाइते बनेर त्यस्तो गर्ने त त्यति घाइतेहरूको हेर यिनीहरू पो रहेछ। त्यो घाइते बनेर त्यो घाइते रियल घाइते।
घाइते हुन्छ हो, घाइतेले म घाइते भएको छु, जिन्दगीभरलाई खानुपर्छ, मलाई 7 लाख रुपियाँ चाहिन्छ घाइतेलाई, मर्नेलाई 5 लाख रुपियाँ पुग्छ भन्ने मान्छे।
ए भनेपछि त्यो घाइतेहरूको बदनाम गराउने यस्तै झोलेहरूले रहेछ कि के हो?
त्यो एमालेको हो क्या, भिडियोहरू त्यो सबै आइसकेका थियो। त्यसलाई मान्छेहरूले
भनेपछि उता झोला खाली भयो त, त्यो झोला बोक्न आएका सोल्टीहरू।
होइन घाइतेकोमा चाहिँ परिहालिन्छ कि अलिकति हाइलाइट भयो भने पैसा पाइहालिन्छ कि भन्ने हिसाबमा हो कि।
ए घाइतेहरूले किन न्याय पाएन?
पहिला
यस्तै झोलेहरूले घाइते बनेर नक्कली बनेर
पहिला पनि त माओवादीको पालामा धेरैले घाइते बनेर पैसा खाएन नि त, असली घाइतेले पाएन, नक्कली घाइतेले पाए।
त अब पहिलो दिनमा मर्ने मात्रै भए, दोस्रो दिनमा मर्ने त शहीद घोषणा गर्न, पहिलो दिनमा मर्ने मात्रै भयो।
हो र,
नाम गराए त त्यो रातो टी सर्ट लाउने लामो लामो कपाल पारेको हाम्रो को खै म त चिन्दैन व्यक्तिगत रूपमा अब।
त्यही नै हो, त्यसैको कुरा गरे हो अघि हामीले।
होइन, तिनलाई समातेर नाङ्गै झार बनाएर त्यो टुँडिखेल घुमाउन चाहिँ कुन कानुनले रोकेको थियो?
त्यो धेरै के अरे अराजक भएको थियो। अनि प्लस तपाईँको त्यो जेन्जीको आन्दोलनमा सबै आफू आफू डिभाइड थिए क्या, त्यही भएर त्यो बचेको। त्यहाँ जेन्जीको आन्दोलनमा कसैले त्यसलाई केही गरेको छैन। आज भेटेको चाहिँ पत्रकारहरू त एक भइहाल्यो नि। पत्रकारहरूलाई त्यहाँ जेन्जीलाई थर्काएको जस्तै त्यहाँ पनि थर्काउँछु भन्ने थियो। त्यहाँ चाहिँ अब पत्रकारहरू त सबै एकजुट भइहाल्यो नि त, अनि पत्रकारलाई थर्काउने भनेर ओके त्यो भिडियो आइरहेको छ त, चार पाँचवटा भिडियो चाहिँ हेर्नु त रमाइलो छ।
कपालमा समाउन झन् सजिलो भयो, कपाल पालेरै चाहिँ कपालमा समाउँछु।
कपाललाई समातेर पनि न्याकी छ त एउटाले।
टुँडिखेल तिन फन्को लगाउनु पर्ने नाङ्गै झार पारेर।
त्यो त डिभाइड भइहाल्यो नि, मै लिडर तै लिडर भनेर चाहिँ त त्यहाँ तपाईँको कुरै नगर्नु। उसको पछाडि है अगाडि अगाडि फ्रन्ट लाइनमा पहिला पहिला त्यो सुरु आन्दोलनको फर्स्टमा आन्दोलन सुरु हुनुभन्दा अगाडि कमान्ड गर्नेहरू जति, संयोजक बन्नेहरू जति सबै अन्डरग्राउन्ड भइहाले, थ्रेड आयो भनेर। अनि सबजना मै मै हाकिम भन्दै निक्लिहाल्यो। धन्न केटोले त्यति अडान लिएर भए पनि संसद विघटन भएछ, म त त्यो पनि हुँदैन भन्ने ठाने थिएँ। त्यसको नि आस मारिसकेको थिएँ। तर सब डिभाइड भइसक्यो, मैले नि खासै केही होला जस्तो चाहिँ लागेको छैन है। पहिलो दिन हर्कजी आएर डिभाइड गराइदिए।
अब देशमा पैसा छैन, तिनी त्यस्तै त्यस्तै फटाहरूलाई इँटा बोकाएर बनाउनु पर्छ अब। हर्के पारा।
राम्रो सरकार आइदिए त च्यानल मात्रै ब्रेकडाउन भयो भने पनि तपाईँको स्वाट्टै घट्छ क्या। अहिले जति पनि हेडहरू छन्, जति पनि ब्युरोक्रेसीका हेडहरू छन्, राजनीतिक नियुक्ति पाएका सब हटाएर चाहिँ लोकसेवाबाट गर्ने गरेर गरिदियो भने तपाईँको च्यानल हट्छ क्या। च्यानल ब्रेकडाउन हुने बित्तिकै केही नभए पनि 40-50% कमिसन खोरी हराउँछ क्या, गायब हुन्छ। च्यानल ब्रेकडाउन हुँदैन। तपाईँ एउटा चौकी त एउटा पोस्टको त हुँदैन, अनि एउटा सानो यहीँ चौकी पोस्टमा पनि एउटा त्यो गौशालामा त्यो हामीले देख्दा देख्दै डन्ठेबाट देखिने राजनीतिक तत्त्वबाट चाहिँ बाहिरै बस्नुपर्छ कि। आन्दोलन भयो कि सिद्धियो क्या। जो जो नेताहरूसँग फोटोसोटो खिचाएका छन् सिद्धियो बिचरा। त्यसको त्यो टिकटकेको नाम के रे, त्यो चिया बगान कि के खोलेको थियो,
होला त्यसको नाम।
त्यो पनि हेर्नु त कति त्यसको त एक महिना पनि भएको छैन क्यारे खोलेको।
मन्त्री बन्ने कुरा चाहिँ एकदमै राम्रो राम्रो मान्छे आइरहेछन् है। ओम प्रकाश अर्याल गृहमन्त्रीको कुरा आइरहेछ होइन। गजब राम्रो राम्रो मान्छे आएन।
नेपाल टेलिकमको 70,000 रिचार्ज कार्ड चाहिँ लुटेछन्, फेसबुकमा हाल्दैछ।
अब त्यो त लुटे नि केही फरक पर्दैन, ब्लक गरिदिइहाल्छ युज भएन भने।
होइन, यो आन्दोलन के को लागि भयो खासमा? मैले त केही बुझिनँ बा।
ओम प्रकाश अर्याललाई गृहमन्त्री चाहिँ नि प्रस्ताव गरिदिएको के हो?
अब यो आन्दोलन आन्दोलन वास्तवमा चाहिँ बकुला मार्न गएको बाघ मरेको हो। जसले जे भने पनि भ्रष्टाचार मुक्त देश हुनुपर्छ, बोल्न पाउनुपर्छ भनेर युवाहरूले गरेको हो। अब यो सोचेको भन्दा ठुलो भयो क्या, सत्तै चेन्ज होला भन्ने त सोचेका नै थिएनन् क्या, प्रिपेयरै थिएनन् क्या त्यसको लागि।
होइन, मुद्दा त के रहेछ?
पहिलो दिन
किन गएर चाहिँ तिनीहरू त्यहाँ केटाकेटीहरू?
मुद्दा त त्यही हो, भ्रष्टाचार मुक्त राज्य हुनुपर्छ, वाक स्वतन्त्रता गर्न पाइँदैन, बन्देज गर्न पाइँदैन भन्ने दुईटा दुईटा कुरा लिएर अगाडि बढेका हुन् क्या यिनीहरू।
यो चाहिँ यो सानोतिनो प्रदर्शन मात्रै थियो।
पछि मागहरू आन्दोलन थपिँदै गयो, माग थपिँदै गयो क्या।
यो सानोतिनो प्रदर्शन मात्रै थियो, तर यस्तो प्रचारबाजी भइदियो कि टिकटकतिर अब ससाना भाइ बहिनीहरू 16-17 वर्षका जो चाहिँ कहिले आन्दोलनमा गएको थिएन उनीहरू पनि उत्रिए के। टिकटकका इन्फ्लुएन्सरहरूले धेरै हाले। त्यसपछि यति धेरै क्राउड भइदियो कि तपाईँको निषेध क्षेत्र तोड्न लागेपछि सबै त्यतातिर लागे। त्यसपछि त्यहाँ अब त्यो बन्दुक हानाहान भयो, त्यसपछि धेरै मान्छे मऱ्यो। त्यसको आक्रोशमा भोलिपल्ट चाहिँ यति मान्छे उभिए कि त्यसले गर्दा सबै यो सत्ता परिवर्तनै गर्यो। तर यहाँ चाहिँ तपाईँको अदृश्य शक्ति भन्छन्, त्यो चाहिँ अब मलाई हो जस्तो चाहिँ लाग्दैन है। अदृश्य शक्तिले यस्तो गर्यो उस्तो गर्यो भन्छन् है।
होइन, पहिला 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 आन्दोलनलाई हेल्प गर्नलाई युज भएको हुन पनि सक्ला, तर दोस्रो दिनको आन्दोलन सबै स्वतःस्फूर्त हो क्या।
देखे अनुसार चाहिँ तपाईँको अब यहाँ ट्यापेहरू धेरै ट्यापेहरू अब ड्राइभर खलासीहरू
ए ट्यापे विशेष गरी यो ऊहरू के, यी पहिलाका यी कबाडीहरू, यिनीहरू काम बन्द गर्न नपाएका, अनि यो ग्यारेजका
सुकुम्बासीहरू।
ड्राइभर खलासीहरू यिनीहरू धेरै छन् के।
त फर्स्ट डेको त्यो प्रमोसनहरूतिर अब टिकटकतिर एकदम यसको प्रचारबाजी चाहिँ एकदम धेरै भएको थियो है।
हो, हाम्रो अब मेरै घर मेरै छोरी अब राजनीतिमा राजनीतिको आर थाहा नभएको बच्चा त आन्दोलनमा चाहिँ गएछन्, अनि खै कहाँबाट हुन्छ, थाहै छैन कि। अनि
यो आन्दोलन चाहिँ धेरै पाठ सिकायो जे होस्। दम्ब, बिम्ब, प्रतिबिम्ब।
ठिक छ, आन्दोलन भने अब यो मन्त्रीहरूको लिस्ट सुन्दाखेरि चाहिँ एकदमै सकारात्मक चाहिँ नि आशा चाहिँ छ होइन। अब अर्थमा सायद मलाई लाग्छ अहिलेकै अब मैले थाहा पाउँदासम्मको सबैभन्दा उत्कृष्ट अर्थमन्त्री आउँदैछन् होइन। सबै बुझेको अर्थतन्त्र नेपाल
ती पनि कुन चाहिँ पार्टीको भनेर त्यहाँ प्रचार प्रसार हुन थालिसकेको थियो त, के काङ्ग्रेसको कि को को भनेर।
पार्टी त पहिला काङ्ग्रेस समर्थकै मान्छे हुन्, डेमोक्रेटै हुन्। अब अर्थतन्त्र बुझेका मान्छे त डेमोक्रेटै हुन्छ नि। अर्थनीति, उदार अर्थनीति
त्यही भनेको चाहिने मान्छे, प्रत्येक मान्छे एउटा न एउटा ठाउँमा जोडिएको छ, जोडिएको हुन्छ होइन, हुन्थ्यो, अब अहिले छैन भनेपछि ओके भइगयो त नि। त्यसमा चाहिँ विवाद ल्याउनु हुँदैन कि।
गर्यो जुन पार्टीको भयो नि मतलब भएन त्यो चाहिँ।
सपोर्ट
राम्रो मान्छे हुनुपर्छ एकजना।
होइन, यस्तो हो अब।
त्यो अस्ति त्यो के अरे ग्यास पड्केको भन्दा पनि त्यो केमिकल ऊ भएर आमा बित्नुभयो, छोरा घाइते भयो, त्यसको नाम के अरे,
भण्डारी,
के भण्डारी हो क्यारे। अब त्यो राम्रो छ त मान्छे काङ्ग्रेसकै भयो।
चन्द्र भण्डारी हो होइन।
अँ
रामेश्वर खनाल नेपालको सबै कुरा भनौँ न, ट्याक्सेसनदेखि लिएर हरेक कुराहरू बुझेको मान्छे, अर्थ सचिव भइसकेका मान्छे, अलि निडर मान्छे पनि हो क्या। भरतमोहन अधिकारीसँग एउटा सामान्य कुराहरूमा कम्प्रोमाइज नगरेर उसले सिधै राजीनामा दिएको मान्छे हो सचिवबाट।
हो, अनि त्यो चिज हेर्दैन के, त्यो चिज हेर्दैन।
त्यो मान्छे एकदम स्वाभिमानी मान्छे हो, पछि काङ्ग्रेसमा गएका हुन्। रामशरण महतसँग राम्रो सम्बन्ध हो यसको होइन। रामशरण महतले ल्याएको मान्छे हो यो एकदमै। अब यो अलिकति अब भनौँ न उदार अर्थनीतिलाई चाहिँ नि अब दिनुपर्छ, समर्थन गर्नुपर्छ, त्यो संरक्षण गर्नुपर्छ भन्ने लाइनको मान्छे हो। अब अलि अर्थनीति पढेको मान्छे डेफिनेटली अलिकति डेमोक्रेटिक झुकाव भइहाल्छ कि। त्यो भएर नि मान्छे चाहिँ गएको मान्छे हो यो होइन। अहिलेसम्मको हामीले यसो हेर्दाखेरि अर्थ मन्त्रालयमा पाएको मध्येमा पहिला त्यो महेश आचार्य भन्ने राम्रो थियो भन्थ्यो, अब थाहा छैन उसको बारेमा त हामी होइन। त्यति बेला त्यो पोलिटिक्स के कसो थाहै थिएन, बच्चै थियौँ। अब यो अहिलेको मध्येमा चाहिँ रामेश्वर खनाल चाहिँ मलाई चाहिँ गजब लाग्छ है।
होइन, एउटा मन्त्रालयमा त यो बालेनको विरुद्धमा बोल्ने कुन चाहिँ वडाको हो काठमाडौँको, त्यो तिनलाई पनि दिनुपर्छ है।
पनि आउने भएको छन् के अरे ती बालेनको कानुनी सल्लाहकार
होइन, विरोधमा बोल्ने मान्छे भएन भने फेरि केपी ओली बनिहाल्छ नि। विरोधमा बोल्ने मान्छे पनि चाहिन्छ,
होइन, विरोधमा बोल्ने मान्छे भएन भने केपीका हनुमान जस्ता हुन्छन् अहिले छन् नि सबै,
ओम प्रकाश अर्याल।
विरोधमा बोल्ने मान्छे पनि चाहिन्छ।
मेरो घर जत्काए यो गराए ऊ गराए भन्ने।
तर विरोध गर्नकै लागि विरोध चाहिँ गर्नु भएन।
गर्नु भएन, कसैलाई कसैलाई भगवान पनि बनाउनु भएन, कसैलाई दानव पनि बनाउनु भएन। हामी चाँडै भगवान बनाउँछौँ।
हो, एकदम एक्ज्याक्टली के म छक्क पर्छु। हाम्रो एक दुईजना साथीहरू छन् त्यस्तो, म त एकदम मान्ने मान्छे हो उहाँहरूलाई होइन।
हो
अब गर्दा गर्दै गर्दा गर्दै अब अरूलाई गाली गर्दा गर्दा गर्दै गर्दा गर्दै आफै झोले बनिसक्यो के। आफू नै त्यो आफूले हेरेको पार्टीको बारेमा एउटा पनि नेगेटिभ कुरा सुन्न नसक्ने अवस्थामा पुगिसके भनेपछि अनि के फरक भयो त?
हो, त्यो चाहिँ जस्तै हाम्रो परिवर्तन सरलाई सबैले लहडिसक्यो यहाँबाट।
छन् दाजु यहीँ छन्, यहाँ चाटमा हान्दैछन्, हामी लहर्दैनौँ। दाजुलाई एकदम स्वागत हो।
परिवर्तनजीलाई सबैले लहडिसक्यो।
दाजुलाई हामी ल ल के लहर्दैनौँ, दाजुलाई बोलाएको बोलाइ हो, माथि आउँदिनँ, तिमीहरूका सरकार हेरौँला, दसैँपछि हाम्रै हो भन्ने भनेर चाहिँ बुढाले यहाँ चाहिँ भित्रभित्रै प्लानिङ गरेर बस्दैछ, तर पनि हामी डराउँदैनौँ।
होइन, दसैँमा मासु सिधै हुँदैन, त्यति बेलासम्म हाम्रै हो। मासु सासु खाएपछि तपाईँलाई
प्रकाश पन्त सर आउनुभएछ, प्रकाश
होइन, मासु नि रुच्छन् र भने त्यो
रातो खसी खाएर
पन्त सर आउनुभएछ,
सम्झ्यो भने त रुच्दैन हो गाँठे मासु त।
रातो खसी खाएर दसैँ मनाऊ, त्यसपछि हाम्रै हो भन्दैछन् बुढा।
प्रकाश सर आउनुभएछ, माथि आउनुहोस्।
भनेपछि परिवर्तन सरको पनि पैसा टन्नै छ जस्तो लाग्यो मलाई।
गृहमा चाहिँ हाम्रो ओम प्रकाश अर्याल र ओम प्रकाश अर्याल गृह अथवा कानुन मन्त्री बन्ने चाहिँ लगभग लगभग टुङ्गो छ दुइटामा एउटा गृहमा।
झन्नै के अरे महानगरको डिएसपीले के अरे राजु के हो उसलाई झन्नै बनाइसकेको थियो गृहमन्त्री।
त्यसलाई बनाउँछ नि यार, चाहिने कुरा।
योपालिको दसैँ चाहिँ तडक भडक हुनु हुँदैन है। देशमा ठुलो क्षति भएको छ, त्यत्रो धनजन सिंहदरबार जल्या छ, केटीकेटी मरेका छन्।
बरु रमेश बरु रमेश बरु रमेश लेखक चाहिँ हुनसक्छ।
मेरो त दसैँ कहिले पनि
मान्छे जेन्युन मान्छे हो।
रिपोर्ट आयो त हजुर?
चडक भडक हुँदैन। टिकाको दिन एक दिन हो, टिकाको भोलिपल्ट सर्लकै ट्रेकिङ हो जहिले पनि।
के रिपोर्ट आयो त हजुर?
रमेश लेखक चाहिँ गजब मान्छे हो, अर्थ के अरे गृहमन्त्रीको लागि बेटर मान्छे हो, तुलनात्मक रूपमा स्वच्छ मान्छे हो। अब त्यस्ता ती राजु पाण्डे सान्डे ती ल्याएर ती स्ट्यान्ड गर्ने त्यस्ता ल्याएर काम छैन कि धेरै, दुई चार दिन खरे खोलाहरू त्यस्तो।
आइसक्यो यहाँ, अहिले काङ्ग्रेसकै सरकार हो अहिले नि भनेर आइसक्यो है, कमेन्ट कडा आइसक्यो है।
स्टनले तेल चल्छ, स्टनले तेल चल्छ भन्नेवाला त्यही नि नातिनी केटीले नि ल्याउनु पर्ने हो।
ए त्यो दिदीको नि घर जलाइदिएको हो, बहिनी नै होला। हिजो कतातिर भिडियो देखाए जस्तो नि लाग्थ्यो, फेरि खोजेको कन्फर्म गर्नलाई भेट्दै भेटिनँ। कसैलाई थाहा छ हो?
होइन, यो नियुक्तिको कुरामा अब त्यो जल्ने कुरा कसो के भयो फेरि अब।
सीमा आइसकेछ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास र ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको जिम्मेवारी पाउनु भएकोमा धेरै धेरै एउटा मन्त्रालय दिएको रहेछ त उसलाई, कुलमान घिसिङलाई। पूर्व अर्थमन्त्री डाक्टर रामेश्वर खनालज्यूलाई हार्दिक बधाई छ। भौतिक पूर्वाधार, यातायात विकास तथा ऊर्जा, जलस्रोत र सिँचाइ। हुन त सही हो, एउटै लगभग लगभग एउटै एक अर्कामा डिपेन्ड भएको मन्त्रालय हो, एक अर्कामा कनेक्सन भएको, ठिकै हो। यो खासै एउटै गरिदिनु हो नि, एउटा काम गर्ने सचिवले हो, धेरै मन्त्री किन राख्नु, समन्वय गर्नलाई सजिलो हुन्छ। ए परिवर्तन दाजु, यो चारवटा पाँचवटा मन्त्रालयमा एउटामा गाभ्न मिल्छ कि मिल्दैन भन्नुहोस्। तपाईँ नै हो हाम्रा राजनीतिक सल्लाहकार, क्लब हाउसको राजनीतिक विज्ञ, के भन्छ यसलाई, विज्ञ तपाईँ नै हो। यो चारवटालाई चाहिँ एउटैमै निकालेर बनाउन मिल्छ कि मिल्दैन अब आउने संविधानमा, ल भन्नुहोस्।
उहाँले चाहिँ निगरानी त्यो डर धम्की त्यही पारा पुरानै पारा कि त्यो पाराले त अनि अब त्यो बिचरा के नै कामको बिचरा पुलिस मर्नुपर्छ नि बिचरा।
मिल्छ अरे, मिल्छ अरे, एउटै बनाउनु मिल्छ अरे, अब एउटै बनाउनु पर्छ। अब आउने नयाँ नेपालमा यो तिनवटा मन्त्रालय, चारवटा मन्त्रालयलाई एकै ठाउँमा गाभ्नुपर्छ हेर्नुहोस्। ल हाम्रो कुलमान दाजुले अब सजिलोसँग काम गर्ने भयो, यहाँ ल्याङल्याङ लुलुङ पनि हुँदैन। सालो केटोलाई पनि 10 चोटि दोष गर्न लाग्यो हुन्थ्यो। अर्को साम्बाङभन्दा सालो केटो बेसी दुखी छ भनेर आयो त कमेन्ट, के हो कुरो?
सालो केटो र सालो के अरे कुलमानलाई त लानै पर्ने हो त्यही मन्त्रालयमै सालो केटाको
अनि अर्को साम्पाङ भन्दा त सालो केटो बेसी दुखी छ भनेर आयो त कुरो।
ठ्याक्क लगाएर नार्नुपर्छ कि।
हर्क हर्केको त 200वटा फेसबुक स्ट्याटस आइसक्यो अरे।
त्यही ताल हो भने दाजुलाई मानसिक रोग लाग्छ है। यहाँ बुढाले लेखा हेर्नु नि, यहाँ बुढा अब सडक पिच भएपछि खानेपानीको पाइप गाड्ने अनि फेरि बिजुलीको पोल गाड्न नहुने भयो हो, यही भएर ठिक छ ल दाइ, हो यही हो हामीले खोजेकै यही हो, एकदम प्री प्लानिङ भएर एउटै मन्त्रालय अन्तर्गत भइसकेपछि सचिवहरूलाई पनि काम गर्न सजिलो हुन्छ। सही हो, एकदम सही हो। यसरी नै हाम्रो नेप्से, सेभोन र यो सिडिएस एउटै बिल्डिङमा राखेर चाहिँ काम गराउनु पर्छ क्या, अनि कसैले कसैलाई दोष लाउनु पाउँदैन।
रवि दाईलाई त्यति सजिलो चाहिँ नहुने हो है।
उहाँले
गृहमन्त्री ओम प्रकाश अर्याल आएपछि त्यति ओम प्रकाश अर्यालको अलि मिल्दैन कुराकानी रविसँग।
किन नि रवि
अब ओम प्रकाश अर्यालको इन्टरभ्यूहरू हेर्नु न यसो, रविको चाहिँ धेरै दोष छ, मान्छे क्रेडिबल होइन भनेर उसले इन्टरभ्यूमा भन्दै आएर
होइन, दोष त रविको छ, त्यसमा दुई मत नहोला, तर त्यही प्रकृतिको मुद्दामा अरू छुट्टिने अनि ऊ चाहिँ कोचिएर बस्ने वातावरण त अब त बन्दैन होला नि त। कि त्यही मुद्दाको अरूलाई पनि सेम कारवाही हुनु पर्यो।
त्यो नगर्ला जस्तो लाग्छ। उसको इन्टरभ्यूहरू सुन्दाखेरि चाहिँ
रवि दोषी छ भने, रवि निर्दोष छ भने त कुरै आउँदैन। हेर्नुहोस्, निर्दोष मान्छे हुँदै होइन, होइन उसलाई मुद्दा लागिसक्यो।
फेभर चाहिँ गर्दैन जस्तो लाग्छ क्या उसको इन्टरभ्यू सुन्दाखेरि चाहिँ।
त्यही त ठिक छ, त्यो उसको दोषी त हो, दोषीमा त्यो दोमतै छैन, तर त्यही प्रकृतिको लागि चाहिँ त्योभन्दा ठुल्ठुलो लफडा परेको, ठुलो एमाउन्टको परेको मान्छे चाहिँ सर्लक्क छुट्टिने अनि ऊ चाहिँ खाँदेरै बसिरहनु पर्छ भन्ने जरुरी छैन नि, कि छुटेका पनि ल्याउनु पर्यो, सँगै राख्नु पर्यो, त्यो हिसाबले ठिकै छ।
विज्ञको हातमा हुन्न होला।
तर सुमना दिदीले रासपा छोरी मलाई चाहिँ साह्रै चित्त बुझेको छ है।
होइन, अब त निकाल्न अलिक गाह्रै गाह्रै हो त्यो, उसबाट अझ सर्वोच्चबाटै आउनुपर्छ, अदालतबाटै। अब अदालतले
तर एउटा कुरा शिवचन्द्रै कसले लेखेका थिए बिहान स्ट्याटस है, त्यो स्ट्याटस पढेदेखि त झन् खुसी लागेको छ क्या। मान्छे स्वतन्त्र भयो भने मजाले बोल्न पाइने क्या, आनन्द, कसैलाई चित्त बुझे नि बुझोस्, नबुझे नि नबुझोस्, भएको कुरा, देखेको कुरा, बुझेको कुरा सर्लक्क भन्न पाइने। कहीँ कतै मिस्टेक भएछ भोलिको दिनमा भने अँ सरी है, यो मेरो बुझाइ मिस्टेक भएको रहेछ भन्न नि पाइने है। साला झोला बोकिसकेपछि यता गर उता गर जय नै गर्नुपर्ने के, फरक चाहिँ धेरै फरक हुँदो रहेछ।
अब भनेपछि
गौतमजी नमस्कार।
ओहो मेरो दाइ नमस्कार, बागलुङतिरको हालखबर के छ दाइ?
यो 6 महिनामा पुराना चाहिँ सालका काठ बेच्यो भने नि हिजोको क्षतिपूर्ति निक्लन्छ, ढुक्क हुनुहोस्।
आमा कसम दाइ, मनकै कुरा। अहिलेको यो दसैँ तिहारमा दिने बोनसले पनि आधी त छैट कभर गर्छ होला हौ। के हो परिवर्तन दाइ? यो दसैँको बोनस दसैँदेखि तिहारसम्ममा त्यो माग्ने पैसाले पनि धेरै बचाउँछ होला नि दाइ, के भन्नुहुन्छ?
मिला बोल्न जान्दिनँ, मिलाएर बुझिदिनु होला है गौतमजी।
होइन दाइ, एकदम सही कुरा, दाइको कुरा एकदम सही। दाइको आइसक्यो यहाँ कमेन्ट पढ्नु न पहिले भनेर, बुढाको कमेन्ट कहाँ गयो देख्दिनँ त। कानुन अनुसार हुने हो, मेरो ओम ठुल दाइले भने अनुसार हुने हो र।
होइन, यस्तो के गौतमजी, कस्तो नि त्यही इन्डियाबाट सालको काठ ल्याउन मिल्ने, हाम्रो चाहिँ कुहियो काठ चाहिँ त्यही वनमा फाल्न पर्ने।
अनि हेर्नु न उहाँ, अनि शेरबहादुर दाईको घरमा त अनि त्यो मन्दिरको टोडाल कि के भन्छ नि त्यो धर्मको त्यो भगवान घुमेको, अनि दाईको घरमा त्यस्तो देखियो, बाको घरमा त मूर्ति नै दुई तिनवटा ठुलो ठुलो शिवजीको मूर्ति, बुद्धको मूर्ति निक्ल्यो। कुरो के हो? ज्ञाने मूर्ति चोर भनेको त यहाँ त ज्ञानेका काका दाई भाइले पनि मूर्ति चोर्या रहेछ।
होला त्यो होइन, होइन, यस्तो गौतमजी, ए गौतमजी यस्तो हो के, अब बाबु बुढामा त फाल्न मिल्दैन, सम्मान गर्न पर्ने, सम्मान गर्न उनले जानेनन्, त्यति मात्रै फरक हो।
होइन, रुख जलाउन त गएको त होइन नि त त्यहाँ त घर जलाउन गएको रहेछ त्यो। अब जे नाम गरे पनि घर चाहिँ जलेको देखियो, रुख चाहिँ अब अलिअलि पातहरू जलेको छ, जराहरू त बाँकी छ।
यस उहाँ काटेको नि पलाउँछ हो, पलाउँछ, ढुक्क गर्नुहोस् त, फेदाडा नि पलाउँछ। त अहिलेको जम्मै नाफा घाटा भनेको काङ्ग्रेस एमाले माओवादीलाई मात्रै हो, ढुक्क हुनुहोस्। सबैलाई म त सुतेँ।
कानुनका विज्ञ हाम्रा चाहिँ वकिल साहब बिएसजी ल माथि आउनुहोस्। यहाँ चाहिँ घरिघरि हामीलाई कानुनी सुझाव चाहिन सक्छ। हाम्रो अब चाहिँ के अरे राजनीतिक सुझाव दिने राजनीतिक विज्ञ हाम्रो चाहिँ परिवर्तन सर आउन मान्नु भएन, रातो खसी खाएपछि मात्रै आउँछु, तिमीहरू अहिले झोलमै रमाउ भन्नुभयो दाइले। तपाईँ चाहिँ माथि आउनुहोस्। फेरि फेरि यिनी पनि नयाँ नयाँ वकिल हुन्, कागज लेखेकै 100 रुपियाँ माग्छन् क्यारे, सेतो कागजकै 100 रुपियाँ माग्छन् क्यारे, सित्तैमा ज्ञान त के देलान् र। नयाँ जोगीले खरानी धेरै जस्छ भन्छन्, मरे आउँदैनन् माथि। यतिको डाइरेक्ट हानेपछि चाहिँ आउँथ्यो है म भएको भए चाहिँ।
गौतमजी कोही आएन भने नि केही फरक पर्दैन हेर्नुहोस्, वकिलको र पुलिसको चाहिँ विश्वास चाहिँ गर्न हुन्न हेर्नुहोस्।
हाम्रो।
हो दाइ, हो दाइ, आयो ल, आयो यति दाइको डाइलेक्ट सुनेपछि आयो दाइ।
वकिलले नभएको काम नि हुन्छ भनेर, नभएको काम नि हुन्छ भनेर लड्ने हुन्, अथवा अब भात त खानु पऱ्यो करे भात खानालाई लड्ने हुन् क्या सबै।
ल
म पनि त्यही हो, अर्को पनि त्यही हो। त्यही भएर हाम्रो सेयर मार्केट बढ्छ भन्ने हो, म त केबिएल त 136 आओस् भन्छु मैले त।
ल भन्नुहोस् बिएस सर, तपाईँको धारा उपधारा ट्युबवेल मिसिन लगाएर मिसिन नलगाएर के गर्दाखेरि चाहिँ यी पुराना बुढाहरू चाहिँ चुनावमा आउने वातावरण बन्द हुन्छ?
चुनाव हुँदैन,
ल भन्नु।
यो तोकेको समयमा चुनाव हुँदैन, ढुक्क हुनुहोस्।
चुनाव हुँदैन।
आ हो र बिएस दाई?
अँ
हुँदैन कि हुन दिँदैन, के हो कुरो?
अनि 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 दाइले चाहिँ के भन्नु भएको छ भने हाम्रो यहाँ राजनीतिक विश्लेषक हाम्रो दाजुले चाहिँ के भन्नु भएको छ भने तिमीहरू जति रमाउँछौ दसैँसम्म रमाऊ, रातो खसीको मासु खाएर दसैँसम्म, त्यसपछि हेरौँला भन्नु भएको छ।
त्यही
के दसैँपछि सरकार यो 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 सिद्धिने हो? आमाको राज सिद्धिएर फेरि बाकै राज आउने हो त? के हो कुरो?
होइन होइन, अर्को अहिलेको यो अवस्था परिस्थिति हेर्दाखेरि अर्को 6 महिना पनि थप्न पाइन्छ अर्को
बजेट।
तर बिएस सर
त्यतिन्जेलसम्म यो भ्रष्टाचारीहरूको यताउता यसो सल्टिए
त्यो त गर्नुपर्छ।
र अर्को त्यो भ्रष्टाचारी भन्नुभएको छ नि, त्यो केही हुनेवाला छैन, हेर्नुहोस्, केही हुँदैन।
चुनाव जसले जितिन्।
यो 13वटा संवैधानिक निकायहरूमा सबै चाहिँ त्यो जरा गाडेको छ। जबसम्म ती नियुक्तिहरू चाहिँ अब खारेज गर्ने अथवा चाहिँ लगेर चाहिँ आफ्नो अलिकति चाहिँ काम गर्ने चाहिँ मान्छे लगेर राखिँदैन तबसम्म त्यही पुरानो संयन्त्रबाट चाहिँ पुरै काम गरेर चाहिँ खतरा चाहिँ त्यो नायक स्टाइलमा काम हुन्छ भनेर नसोचे पनि हुन्छ है। र भ्रष्टाचार
यो जुन यिनीहरूले राजनीतिक नियुक्ति गरेको छ नि, यो राजनीतिक नियुक्ति गरेको त फेरबदल गर्न त केही चाहिँदैन नि।
के भन्नुभयो?
जुन यो राजनीति यो जुन ब्युरोक्रेसीमा राजनीतिक नियुक्ति भएको हुन्छ नि, यिनीहरूलाई फेरबदल गर्नलाई त केही स्पेसल पावर केही चाहिँदैन, सक्छिन् नि अहिलेको प्रधानमन्त्रीले।
होइन नि, यस्तो हो, अब निर्वाचन आयोगमा मान्छे को त्यो टाइम सकिँदैछ, त्यसपछि आएर तपाईँको त्यहाँ प्रमुख आयुक्तको, त्यसपछि आएर चाहिँ त्यो अख्तियार अनुसन्धान अख्तियारमा पनि त्यहाँ टाइम सकिँदैछ। अनि अब विशेष एउटा एउटा केही चाहिँ अध्यादेशबाट अथवा केही ल्याएर चाहिँ सक्ने अवस्था चाहिँ हुन्छ। अब त्यो खुट्टा डगमगाउनु भएन हेर्नुहोस्।
होइन, खुट्टा डगमगाउने खालकी आमै आमै अलिकति खल्च्याङ खल्च्याङ गरेर हिँडे पनि डगमगाउने खालकी चाहिँ छैनन् है, मान्छे कडै छिन्।
त्यो हिँड्न त गाह्रो भइरहेको छ, कसरी कडै हुने भने।
हिँड्न त अनि खल्चा खल्चा गरेर त अब त्यो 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 भए पनि आमा डगमगाउँदिन हेर्नुहोस्, नैतिक हिसाबले अथवा कार्यगत हिसाबले आमा डराउने खालकी मान्छे होइनन् हेर्नुहोस्।
त्यो आमालाई एउटा चाहिँ त्यो पदको लोभ त भएको थियो, अब देशको चाहिँ
होइन होइन, आमालाई पत्तो भएको होइन, आमा त्यत्रो मा
42 मलाई चाहिँ प्रधानमन्त्री भयो भने त्यो लेखाउन मात्रै
बसेकी हो नि।
आमा हो है, आमा, सानी आमा होइन।
गाह्रो हुनेवाला केही छैन। आमा सानी आमा ठुली आमा जे भए पनि
केटोले आमा देश बचाउनु पर्छ है भनेर खुट्टा ढोगेको छ, फेरि बर्बाद हुन्छ त खुट्टा डगमगाइन् भने त।
हेर्नुहोस्, जबसम्म त्यो ऐक्यबद्धता त्यो टिमवर्क हुँदैन, त्यो चाहिँ हार हो गरेर परिवर्तन के भन्छ हाम्रो गुरुको भाषामा चाहिँ त्यो चाहिँ हुनेवाला केही छैन। हेर्नुहोस्, लड्ने र चाहिँ उस गर्ने मात्रै।
खै भएन भने फेरि म सरकार गिराउँछु भन्छ त हाम्रो केटोले, के हो?
त्यही त, अब यस्ता छ नि। अब अनि त्यसपछि हेर्नु त आज त्यो पुरै त्यहाँ ती एमालेका चाहिँ ती घुसपेटियाहरूलाई चाहिँ ड्याङ्की ड्याङ ठोकेछ नि। हेर्नु, दिनकै त्यस्तो हुन थाल्छ। अनि चुनाव समयमा हुन्छ, चुनाव अनि चाहिँ स्वच्छ हुन्छ ल भन्नुहोस्।
चुनाव हुन त 6 महिनामा गाह्रै छ सर, त्यसै पनि होइन, त्यो अलिकति कसैले विश्वास
मैले भनिसकेँ त चुनावको समयमा हुन गाह्रो छ, मैले भनिसकेँ त, मैले अस्तिदेखि भनिरहेको कुरा हो।
त्यो 6 महिनामा किनभने यत्रो रिसोर्स नै ड्यामेज भएको छ होइन, यो अब रिसोर्स छैन।
कुन?
3टा चुनाव लगातार गर्नुपर्छ हेर्नुहोस् है, यो मान्छेले नबुझेको कुरा के हो भने अब अहिले गर्ने, फेरि तपाईँको वैशाख जेठमा अर्को स्थानीय चुनाव गर्ने, अनि 84मा फेरि अर्को प्रदेशको चुनाव गर्ने, अनि के हामी बाबाजीका
अनि गुलजार यो यही धारालाई टेकेर के अरे प्रदेश सभा नि विघटन हुँदा कसो हुन्छ ल भन्नुहोस्, यो विषयमा छलफल चलाउनुहोस् बरु। अहिले प्रदेश पनि विघटन हान्नुपर्छ।
ठोकौँ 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 ठोकौँ। तर मलाई चाहिँ एकदम सम्भावना के लागिरहेको छ भने यिनी आमैले चाहिँ मेरा याक्सहरूलाई चाहिँ फेरि मन्त्री परिषदमा ल्याइन् भने चाहिँ मेरो मुटु जल्नेवाला छ हेर्नुहोस् होइन। त्यो चाहिँ हुनु भएन। अरू चाहिँ बरु यो विघटन के के गर्ने गर्यो, ठोकौँ खल्ली बल्ली।
यो अब विघटन गर्न गाह्रै छ सर, प्रदेश त सकिँदैन, विघटन सकिँदैन, त्यो भन्ने मात्रै हो। तर अब यस्तो हो, सङ्घीय सरकारले पनि त मेन त सङ्घीय सरकार हो, विघटन प्रदेश त नाम मात्रै त हो नि सर, सबै हेर्ने हो भने बुख्याचा मात्रै त हो नि। अब कार्यक्रमदेखि लिएर सबै कुराहरू सङ्घीय सरकारले निर्धारण गर्ने हो होइन, बजेट सजेट पठाउने सबै, कहाँ के एलोकेसन गर्ने सबै सङ्घीय सरकारले हो। त्यही भएर खासै यसको
तपाईँ कस्तो कुरो गर्नुहुन्छ? पूर्ण कार्यकाल हुँदाखेरि त त्यो हामीलाई यही प्रदेश चाहिँदैन भनेर चाहिँ यत्रो विडम्बना, त्यसपछि आएर प्रत्यक्ष कार्यकारीको व्यवस्था यताउता भनेर यत्र चाहिँ कुरुस गऱ्यौँ, संविधानको चाहिँ गफहरू गऱ्यौँ।
यो नबुझ्या हो क्या बिहा सर, केटकेटीहरूले नबुझ्या हो।
यो हुने
त्यसको लागि पुरै राज्य नै कोल्याप्स हान्न पर्छ हेर्नुहोस्, उसा बङ्गलादेश जस्तो होइन, सेना, प्रहरी, अदालत, तपाईँको ब्युरोक्रेसी होइन, एभ्रिवेयर जहाँ पनि तपाईँको पुरै सेबोटेज गर्नुपर्छ त्यो पुरै तपाईँको।
बिएस सरलाई पनि मन्त्री पद पाइन्छ होला।
ल मेरो गुरु पनि माथि आयो है।
गर्नुभएको थियो अरे।
तपाईँको सबै कोल्याप्स हान्नलाई तपाईँको अन्तरिम संविधान बनाउनु पर्छ। अब अन्तरिम संविधानतिर गयो भने फेरि प्यान्डोरामा बक्स जस्तो हुन्छ, त्यहाँबाट के निस्किन्छ, कसका के इन्ट्रेस्ट निस्किन्छन्, कुन बाहिरी तत्त्व हाबी हुन्छ, त्यो भन्न सक्ने स्थिति हुन्छ। तपाईँलाई थाहा छ त संविधान बनाउँदाखेरि कसरी यो भारतले बनाएको चाहेको संविधानै होइन यो होइन, 72 भारतले चाहेको संविधान होइन
थारूहरूले कसरी आन्दोलन गरेका थिए, मधेसमा कसरी आन्दोलन भएको थियो होइन?
हो, यो मान्छेले बुझेको छैनन् कुराहरू। त्यही भएर यो संविधान बनाउनु केटाकेटी खेलाउना जस्तो, गुलेली खेला होइन, होइन।
होइन होइन होइन, त्यो त अब उसको पनि कुरा हुन्छ नि त, त्यसले नै उचाल्ने पनि त कुरा हुन्छ नि त।
म लुक्न आएको है गौतम दाजु, म लुक्न मात्रै आएको
त्यही त भन्दैछु त, भारतको त यो 72को संविधान भारतले नचाहेर आएको हो कि सरहरू, कुरो बुझ्नु होइन।
ए गौतम दाजु, म लुक्न आएको है।
अब भारत त मेजर स्टक होल्डर हो नि त नेपालमा त, जति सुकै जे भने पनि भारतले नचाहिकन प्रधानमन्त्री बन्दैन। हेर्नुहोस्, गाह्रो हुन्छ होला चलाउन, बन्न त बन्ला, चलाउन गाह्रो हुन्छ कि। जस्तो झलनाथ खनालको देख्नु भएन, 6 महिनामै गयो। अब सुशील कोइराला पनि एकचोटि पनि नपाइकन गएको थियो, भ्रमण नपाइकन।
ल हाम्रो परिवर्तन गुरुलाई दिउँ त, के भन्दा हुन्थ्यो?
त्यही भएर।
ल गुरु बोल्नुहोस्।
अब होइन, सिरियसली कुरा गर्ने कि जिस्किँदै यसो सटारिक हान्दै गफ गर्ने? ल भन्नुहोस् पहिला।
होइन, सिरियस गफ गरौँ अनि सटायर पनि हानौँ न त्यसपछि।
ल ठिकै छ, पहिला सिरियस गफ गरौँ है त।
हस्।
ल सिरियस गफ चाहिँ के भने यो संविधान खारेजीतिर गइयो भने यो नयाँ पेन्डोरा बक्स खुल्छ के। तपाईँहरूले के बुझ्नु, यो संविधान बनाउँदाखेरि तपाईँहरूलाई के मन पर्दैन भने दलहरूले बनाएको यो हामीलाई चाहिँदैन भन्ने सजिलो छ क्या। तर कति पापड बेलेर बनाएको भन्ने कुरो त्यसका स्टेक होल्डरलाई गएर मात्रै थाहा छ कि, र त्यतिखेरका प्रत्यक्षदर्शी नेपालीलाई पनि थाहा छ। अब कुरो के भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै दुई दुईचोटि संविधान सभाको चुनाव के कारणले गर्नु पर्यो भन्ने कुरो चाहिँ सामान्य तपाईँ अब कानुनकै विद्यार्थी हुनुहुन्छ, तपाईँले पनि यो क्लब हाउसका हाम्रा उत्तेजक साथीहरूलाई, उन्मादी साथी लाग्न लाग्यो, फेरि तपाईँहरू आज कुटाकुट गर्न थाल्नुभयो, यसले अराजकता ल्याउँछ क्या। झन् पुरानैलाई लाउ प्रभु भनेर तपाईँहरूले त लगेर चाहिँ पुरानैलाई लगेर बुझाइदिनु होला कि भन्ने डर भइसक्यो। हामीले यता चाहिँ गर्न नआँट्ने।
होइन होइन, यो गगनको कुरामा तपाईँको समर्थन छ कि छैन दाइ?
कुनमा
यो गगनको कुरामा अब हाम्रो पार्टी पुनः संरचना गर्नुपर्छ।
छ छ छ छ छ छ छ छ हामीलाई के हो, नसकेरै हो कि, सकिएर त अब के गर्ने
अब सकिन्छ नि दाजु?
यो पनि सोध्ने कुनै क्वेसन हो है।
सकिन्छ भने लाग्ने हो, सकियो भने गरी नेतृत्व गर्छ, नसके पतन भएर जान्छ। के त्यसमा तपाईँ कसैले टेन्सनै लिनु परेन नि भने के। यसमा त किन टाउको दुखाइरहने क्या अरूले चाहिँ? तपाईँहरू पार्टी बिनाको चाहिँ हुन्छ भने थियो, अब नयाँ पार्टी त तपाईँको नै हुने होला गौतमजी। तपाईँ चाहिँ कुन झोला, कुन रङको झोला किन्नुहुन्छ त्यो चाहिँ मलाई जानकारी गराउनुहोस् फेरि। तपाईँको र मेरो एउटै कलर हुनुपर्छ है।
उहाँले हरियो बोक्नुहुन्छ, अब निलो छोड्नुहुन्छ, हरियो बोक्नुहुन्छ। अब
होइन
तपाईँ त
लगानीकर्ता
सरहरू।
के दलमा भोट हाल्नुहुन्न तपाईँ पनि? अब दलका झोले झोले भन्नुहुन्थ्यो, अब बिना दलमा कि स्वतन्त्र खोज्दै हिँड्ने हो कि के हो कुरो गौतमजी?
लगानीकर्ता भएको मान्छे त अब लगानीकर्ता
यसको उत्तर दिनुहोस्।
दल त दलमै बस्नुपर्छ अब, तर
अनि आफू बसेको दल चाहिँ दल, अरूको दल चाहिँ झोले दल होइन?
पुनर्जन्म लिनुपर्छ अब, पुनर्जन्म।
दल त दलमै बस्नुपर्छ।
अरू
अब कुन चाहिँ दल रोज्ने भन्ने कुरो हेर्नुहोस्। अहिले चाहिँ अब अहिले चाहिँ
जिन्दगीमा बाँचिन्जेल, लाइफमा बाँचिन्जेल जुनसुकै दल मान्छे राम्रो हेरेर भोट दिइन्छ।
ल
जिन्दगीभर दल कुनै दलको विश्वास गरिन्न।
होइन, भोट हाल्ने कुरा अर्को कुरा होइन।
हो क्या सरहरू,
दलको चुनाव चिन्ह हाल्नुहुन्छ कि स्वतन्त्रको हाल्नुहुन्छ? मैले यति सोधेँ तपाईँलाई।
होइन, यस्तो क्या
यस्तो हो। त्यति बेला अब उनीहरूको एजेन्डा कस्तो हुन्छ, को मान्छेहरू नेतृत्वमा हुन्छ,
अस्ति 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 ग्यास पड्किएर, अस्ति ग्यास पड्किएर
त्यसले धेरै अर्थ राख्छ कि। अब यो अहिले नै कसलाई हाल्ने भन्ने थाहा हुँदैन नि त, त्यति बेला कस्ता कस्ता मान्छे आउँछ।
होइन, दललाई हाल्ने कि निर्दललाई हाल्ने भनेर सोधेँ मैले।
दल त दलैलाई हाल्ने हो नि सर, त्यो मात्रै छैन नि, निर्दललाई कसले हाल्छ?
हेरेर हालिन्छ कि त्यो मान्छे हेरेर हालिन्छ।
होइन, मैले त्यो सोधेको अर्थ छ क्या, मैले सोधेको अर्थ छ, मैले उहाँलाई सोधेको उहाँको मुखबाट सुन्न चाहन्छु म।
मैले भोलि मैले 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 भोलि चाहिँ के अरे गगन र रविमा चुन्नु पर्यो भने रविलाई चुन्छु। तर भोलि मैले चाहिँ त्यो ग्यास पड्केर ऊ गर्नेवाला र रविमा चुन्नु पर्यो भने त्यो ग्यास पड्केर मर्नेवाला के अरे आमा छ नि त्यो के काङ्ग्रेसको, तिनलाई चुन्छु कि। म त मान्छे हेरेर चुन्छु, पार्टीसँग मतलबै छैन मलाई।
सबैले समाजसेवा गर्न लागे, आफ्ना नजिक नजिकका चौकीहरू सबै गरिदिन थाले।
यो चाहिँ भएन फेरि, अब यो चाहिँ भएन फेरि।
हाम्रो क्लब हाउसमा के छ कुरोकानी?
एकछिन है।
अब मैले गरेको कुरो चाहिँ तपाईँलाई चित्त बुझेको कि संविधानको खारेज गर्ने कि नगर्ने ल भन्नुहोस्, त्यसमा चाहिँ तपाईँको राय सुन्न पाएन मैले।
अनि के अरे अर्थ
संविधान त हेर्नु, संविधान त त्यो म धेरै मैले तपाईँहरू जस्तो धेरै बुझ्दिनँ,
मैले संविधानलाई संशोधन गर्ने हो क्या, अर्थले संशोधन गर्ने हो?
तपाईँहरू जस्तो धेरै बुझ्दिनँ।
होइन, यसलाई खारेज गर्दै जानुपर्छ
तर मलाई चाहिँ मलाई मैले सो म म म म म त्यति धेरै बुझ्दिनँ। मैले जति बुझेको छु त्यो अनुसार चाहिँ संविधान चाहिँ यो के भन्छ खारिज होइन, यसलाई संशोधन गरेर मन्त्री छान्न पाउने अधिकार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, यो गाउँमा जितेर काठमाडौँमा मन्त्री हुन पाइन्न।
संशोधन।
मन्त्री त छान्न पाइन्छ क्या, प्रधानमन्त्री भन्नु न।
प्रधानमन्त्री भने त्यो त मन्त्री प्रधानमन्त्री छान्न पाउनु पर्यो के।
यसो सुन्नुहोस्, यो अब यतातिर जाउँ न। अहिले अर्थमन्त्री अब हाम्रो यता खनाल आउने कुरो भयो फिक्स। यो विषयमा छलफल गरौँ त बरु के छ र आगामी यता उता।
ल यस्तो हो, यसमा म एक क्विक धारणा राखिदिन्छु। एउटा एकपल्ट म रमाइलो तरिकाले मात्रै भन्छु यसमा होइन, अनि त्यसपछि चाहिँ अलिक सिरियस भएर बोल्छु। अब नेपाली काङ्ग्रेसका महासमिति सदस्य श्री रामेश्वर खनाल अर्थमन्त्रीमा नियुक्ति भनेर एउटा लेखेर मरेको छ।
यो खोइ थुत्रुको यसो झरेको
अब एउटा कुरो चाहिँ के भने, हाम्रो देवी दिदी हो क्या हो, देवी दिदी माइक अफ गर्नु न।
बेलुकामा चार्जर यसो गर्छ।
दिजु घरको कुरो सुन्नु को हो त माइक अफ गर्नु अरे।
होइन के म त होइन होइन म।
अनि त्यसपछि चाहिँ अब त्यो चाहिँ एउटा जोकको कुरो भयो होइन, त्यो जोकको कुरो भयो,
आइमाईहरूलाई पनि छैन है, घिन लाग्दैन है आइमाईहरूलाई अझै पनि। यहीँ आयो केटाहरूसँग घुम्ने आइमाई, बुढो मरेको आइमाईहरू यहाँ नआइज है राडीहरू, निस्केर जा खाते आइमाईहरू, गु खाने जात।
त्यो जोकको कुरो भयो। ल को हो ल को हो यो?
यो तेरो कुनै पनि सामाजिक सञ्जालको आइमाईलाई मैले मारिदिन्छु यहाँ आयो भने, गु खानेहरू यहाँ के तेरो केटा।
को फाल्नु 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 फाल्नु।
मलाई मोड दिँदैन, त्यही भएर म मोड बिना बोल्दिनँ भने क्या, त्यही भएर।
को यसलाई फालाउँ त, यो को हो यस्तो यस्तो
बोल्दै हुनुहुन्छ, मैले छानेको हो त फेरि अर्कै।